यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। सफल एजुकेसन एन्ड भिजा सर्भिसेस, यो चाहिँ हाम्रो अस्ट्रेलियामा रहेको छ, न्यू साउथ वेल्समा, र उहाँहरूले दिने सर्भिसेसहरू चाहिँ
उहाँले दिने सर्भिसेसमा सिटिजनसिप सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले इमिग्रेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले एजुकेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ र विभिन्न सबै टाइपको भिजा सम्बन्धी सर्भिसेसहरू पनि दिनुहुन्छ। यदि तपाईँको भिजा आउटकम पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको पनि उहाँहरूले चाहिँ कन्सल्टेन्सी दिनुहुन्छ। सो त्यो हिसाबमा चाहिँ सफल एजुकेसन एन्ड भिजा सर्भिसेस अस्ट्रेलिया सिडनीमा सम्पर्क गर्नुहोला। डिटेल्सको लागि कता ब्रो?
अनि अर्को भनेको तपाईँको उहाँको वेबसाइट पनि रहेको छ। वेबसाइट भिजिट गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि फर्दर डिटेलहरूको लागि वेबसाइट छ safaleducations.com भनेर, त्यसमा गएर अरू फर्दर डिटेलहरूको लागि पनि हेल्प हुन्छ।
Changing people's life for good
and for your success, Safal Education Visa Services.
Safal Education and Visa Services.
And welcome back to another episode of Chill Pill.
Yo!
आज चिल पिलमा हुनुहुन्छ हामीसँग भेक दादा। र त्यति इन्ट्रोडक्सन हामीले एकदम राम्रो दिएका छौँ।
हामी
यो हाम्रो तेस्रो श्रृङ्खला हो भेक ब्रोसँग। तेस्रो त हो नि,
पहिलो श्रृङ्खला भएको थियो अब करिब 4 वर्ष अगाडि ब्रो।
4 वर्ष अगाडि,
अनि अहिले कुरा भन्दा 4 वर्ष अगाडि र अहिले ट्याक्क भेट्दाखेरि चाहिँ ओहो 4 वर्ष बितिसकेको छ है भने जस्तो नि।
दाइ ठ्याक्कै त्यो अहिलेको जोक भन्नु न, 4 वर्षमा दाइ के भयो भने त दाइको छोरा भइसक्यो।
चेन्ज के भयो?
छोरा भइसक्यो। होइन, मेन कुरा त 4 वर्षमा तपाईँहरू यहाँको यहीँ भन्दै थियो मलाई।
मैले कहिले भने दाइ यस्तो जे पायो त्यो झुटो आरोपहरू नलाउँ है।
अनि मैले चाहिँ अनि होइन ब्रो, यहाँको यहीँ होइन ब्रो, म कहिले यहाँ कहिले त्यहाँ कहिले कहाँ, किनकि मेरो छोरा भइसक्यो भन्ने दौडा दौडी गर्छ होला, एक ठाउँमा बस्दैन यार ब्रो यार। अनि कम तनाव छ।
छोरा है यहीँ,
क्षितिजको हाइट त झन् घट्यो क्या।
तर हुनु नि सक्छ यार, हुन नि सक्छ।
ए
80 केजी पुगिसक्यो मैले, 50-60बाट त्यही गर्दा डल्लो हुँदै घट्यो क्या, डल्लो थिचियो क्या, थिचियो, त्यही भएर नि हुन्छ।
होइन, हाइट भने हाइट ए
कस्तो मान्छे धेरै हेभी भएपछि तलतिर जान्छ होइन नि ब्रो, यस्तो हुँदैन हुँदैन।
अँ के हो के त, पुड्के मान्छे जान्छ क्या, पत्याउनु न।
कस्तो त्यो जुनियर एनटिआर जस्तो देख्दैन होला चस्मा लगाएर।
त्योभन्दा पनि त्यो ऊ जस्तो देखाएको छ एउटा फोटोमा हिजो, के अरे त्यो होइन, त्यो एउटा रेस्लर जस्तो देखाएको छ।
ड्वार्फ
रेस्लर
खतरा रेस्लर देखाएको छ क्या ब्रो।
गुगलै गर्न लाग्नु क्या, गुगलै गर्न आँटेको क्या बुढाले त।
प्लिज गुगल गर्नु न दाइ, दाइले गुगल गर्यो भने चाहिँ क्रेजी हो।
होइन, यहाँ छ क्या,
साँच्चै गुगल स्क्रिनसटले राख्नुभएको छ क्या हो कसम।
हेर न ब्रो, एउटा कुन चाहिँ रेस्लर जस्तो छैन?
ए एडिट गरेको फोटो,
ए मैले बिर्सेँ नाम तर या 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 सही के छ
एडिट गरेको फोटो आएको छ।
अब ठिक छ ब्रो, धेरै म त अस्ति जस यसो याद गर्दाखेरि भेक ब्रो पनि लाइक लामो भयो लाइक, अनि के भइरहेछ
दाइ यार हालखबर यार, धेरै पछि भेट भयो दाइ यार। मलाई सब थाहा छ, यसो कसलाई बोलाउने अब भन्दा त ए भेक पनि छ नि है, सब थाहा छ मलाई दाइ।
होइन
मान्छ पनि है, अरू त मान्दैन।
पहिला पो इन्टरभ्यू थियो त ब्रो, अब त हामीले
दाइले क्या हाँस्न कन्ट्रोल गरेर आएको क्या, म सिरियस छु भनेर।
त्यस्तो होइन, त्यस्तो होइन ब्रो।
सत्य बोल्नु भएन नि त्यसरी
होइन, त्यति पनि सत्य बोल्नु हुँदैन क्या। जस्तो कस्तो भन्दाखेरि यस्तो हो ब्रो, हाम्रो अब नयाँ सेटिङ भइसकेको छ, हामीलाई what we want is पुरानो पुरानो जो हामीसँग हामीले कुरा गरेको थियौँ नि, so we want all of them back.
के छ त, को को के भइरहेछ टाइप छ नि दाइ?
को को के भइरहेछ लाइक हामी
हामी त चेन्ज भइसक्यौँ, खतरा भइसक्यौँ, तिमीहरू के हुँदैछ भनेर क्या।
अहिले हाम्रो आफ्नै भइसक्यो, देखाउनै बनाउनु पर्छ यिनीहरूलाई भनेर।
तिमीहरू के छ न, आऊ न आऊ एकचोटि भनेर।
जोक्सबाट अब कस्तो भन्दाखेरि अब त्यो बेलामा हामीसँग यात्रामा सँगै जस्तो होइन त ब्रदर, तिमी आइदियौ लाइक एपिसोड आयो अनि लाइक
राइट हो दाइ हो,
स्टार्टिङमै थियो,
अनि पिपल who love you.
तर लास्टमा दाइ at the end of the day I think both पार्टीलाई गिभ एन्ड टेक हो।
हो त्यही त जो,
अब त्यो त त्यस सेम हो नि।
तर त्यो बेलामा चाहिँ हामीलाई सहयोग भयो होला।
हामीलाई धेरै सहयोग भयो थिएन त।
म पनि दाइ 4 वर्ष अगाडि त भर्खर त आइरहेको थिएँ नि, सो त्यो
होइन ब्रो, कहाँ
चलिरहेको हावा कुरा गर्दा तिमी झुट बोले हम्बल भइदियो नि।
होइन अलिकति हम्बल भएको क्या, अलिकति अलिकति।
ब्रो, तिमी आउने भन्ने थाहा पाएपछि हातमा पसिना आएको, माथि जाँदा त भिडियोमा त 5 मिलियन भ्युजहरू पो छ त लामो, खत्रै
नचलाए हामीले पनि किन बोलाउँथ्यो र सुरु सुरुमा,
ए
हामीलाई पनि भ्युज चाहिरह नि।
खत्रै मान्छे आएछ यार, खत्रै मान्छे आएछ टाइपको क्या।
अनि
अँ यसो
अन्त माथि पुरा हेरेर बसिरहेको म।
ए दाइले त चिनेको पनि थिएन को भेक भनेर।
त्यति बेला फर्स्ट टाइम भेटेको दाइलाई मैले।
हो
फर्स्ट टाइम भेटेको, दाइलाई थाहा पनि थिएन भेक भनेको हो भनेर। पुरा त्यहीँ बसेर हेर्दै थियो, माथि बसेर यसो बनाउँदै संसारलाई राम्रो थियो।
त्यही त, म त्यसपछि यसो हेरेर त ओ ल ल ल ल चले मान्छे रहेछ ल।
ठिक छ। दाइले त त्यति बेला हो त्यो ए आज को हो रे एकचोटि भन त को आइरह भनेर मैले सुने पनि हो क्या। त्यो दाइ माथि पुरा बनाइरहेको थियो।
ए होइन
ए दाइले रिसर्च हान्नु थियो, दाइले रिसर्च हान्नु थियो माथि कौसी बसेर, मलाई याद छ।
ए होइन होइन
हो
त्यो भर्याङमा त्यो सानो होइन त, मलाई याद छ क्या।
ल क्या त्यस्तो होइन क्या कहाँ छ
माथि माथि गएर खानुपर्ने चुरोट त्यही हो।
हो हो मलाई सब थाहा छ।
ए
तर होइन दाइ, मैले त्यस्तो नराम्रोसँग ल्याएन न, राम्रोसँग ल्याएँ।
मैले के भनेको थिएँ, मैले को आउनु भइरहेछ आज भनेको
को आउनु भइरहेछ अरे?
मैले को आइरहेछ भने, को आउनु भइरहेछ भने।
अझ तपाईँले त को आज को गरेर त त्यो मुढामा बसेर मुढामा म याद छ क्या।
मुढामा हो, ठ्याक्कै
Oh man, oh.
पहिलेको स्टुडियोमा चाहिँ
पहिला त झन् कस्तो हुने भन न ब्रो, पहिला त झन् म त अब जस्तो बन्दीपुरबाट दौडेर आउने, गफ हान्ने, हिँडिदिने थियो होइन, उनीहरू सबले मिलाउँथ्यो।
तर तपाईँले दाइ त्यति बेला है क्रेजी, मलाई त्यति बेला थाहा भएको थियो नि तपाईँको बन्दीपुरमा यो यस्तो यस्तो छ भनेर, त्यहाँबाट आइदिने दाइ, गरिदिने, ब्याक गइदिने है तपाईँ त।
बन्दीपुर गइदिने क्या। अनि त्यही पनि केटाहरूले पर्याप्त मात्रामा पैसा नदिने भनेर मेरो त पेट्रोलको पैसा धेरै यार बन्दीपुरबाट आउनु जाँदा क्या, त्यो होल महिनाभरि क्या अब सुटिङ गर्दाखेरि।
होइन,
आइरहेको छैन कि पनि।
ए छैन कि पनि।
ठिक छ, अब भइरहेछ नि दाइ राम्रो।
अँ
अहिले त
अब हेर्नु त यसले गर्दा तपाईँ यहीँ सेटल हुनुभयो होला होइन?
अँ अँ हो नि। अब मलाई अस्ट्रेलिया, दुबई, अमेरिका, मलेसिया जानै पर्दैन, अब टुर गर्न जान्छु म त्यो हिसाबमा।
तिम्रो चाहिँ के भइरहेछ त 4 वर्षमा?
मेरो ठिकै भइरहेछ राम्रो। ओहो, फर्स्ट थिङ्स फर्स्ट, अब यो चाहिँ मैले अस्ति हेरेको थिएँ नि त हाम्रो पियाको, यो ट्रेन चाहिँ ल्याउनु पर्ने हो।
ओके अँ
मैले पनि हेरिराख है पिया, मैले पनि ल्याएको छु नि गिफ्ट फेरि।
अँ nice nice
यहाँ देऊ त,
ए
nice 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 पिया।
गिफ्ट चाहिँ ल्याउनु पर्यो है,
ओए ओए
यो दामी भयो, यो दामी
लिने मात्र होइन। यो त दामी
यो दामी, यो त reverse Uno reverse reverse.
भयो, दामी भयो, यो त दामी रिभर्स दामी भयो। यो त हामीलाई एकदम खुसी छ। Uno reverse, Uno
Thank you so much.
यो चाहिँ एकदम स्पेसल हो दाइ।
reverse भयो चाहिँ।
फेरि यो कसरी स्पेसल भन्दा यो निक्लेकै छैन।
ए ए okay,
Oh wow,
यो मेरो र क्यालिबरको सेकेन्ड स्निकर कलेक्सन हो होइन।
nice man.
यो
ए
So आज यहाँ उ गर्ने, रिभिल गरिदिने।
यहाँ आज तर यो हाम्रो पडकास्ट निक्लिनु त निक्लिसक्छ होला,
अँ
ए
तर अहिलेसम्म चाहिँ निक्लेकै छैन यो होइन।
अँ यो अँ ए कान्छा हो, यो चाहिँ स्टोरी बना नि त।
मैले ल ल ल दुईवटा तिमीलाई ल्याइदियो क्या, मैले दिनु पर्ने। ल यस्तो गर न।
Wow, pink! I love pink! I love pink, man. Ah, दामी यार,
त्यो 42 नै हो दाइको।
एक एक्स क्यालिबर आम्मामा।
देखाउनु, क्यामेरामा देखाउनु न।
ए ए पढ्नु पनि त पर्यो के छ भनेर कसम।
ए
ल है ल है ल है,
यो चाहिँ निस्केको छैन दाइ, यो चाहिँ हाम्रो सेकेन्ड स्निकर कलेक्सन हो क्यालिबर र मेरो।
दामी ब्रो, दामी यार।
अनि खोल न खोल, तिम्रो त कलर पनि डिफ्रेन्ट छ, तिम्रो साइज अलिक मैले दाइलाई सोधेर ल्याएँ, तर अब दाइले के
त्यहाँ पढौँगा अरे, खोल्दैछु खोल्दैछु, मैले देखाइदिँदैछु क्या त पहिले चाहिँ त।
हो होइन, मैले ठिक
भन्नुभयो मलाई?
ठिक छ ठिक छ, साटन जान पाइन्छ नि।
भन्दा हो ब्रोलाई, मैले भनिदिएको छु ब्रोलाई।
मलाई भन, जान त पाइँदैन, अब किने होइन नि त, त्यो मिलाउनु पर्छ
Okay, this is so good man. Like यो त खतरा ट्रेन्ड सुरु पनि भयो सबभन्दा पहिला त।
यस्तै बस्दिने है क्या एपिसोडभरि म्याल।
होइन। होल एपिसोडमा राख्नु पऱ्यो नि त अगाडि त, त्यही भएर त ल्याएको।
क्या दामी छ यार यो त यार।
मैले चाहिँ यसो सोचेँ होइन, दाइले त्यस्तो कलरफुल लाउँदैन, दाइले चाहिँ सेतै ठिक छ भनेर ल्याइदियो अब मैले।
त्यही भनेको
Look at us bro, अहिले कलरफुल को छ हेर यहाँ।
अब दाइ 4 वर्षमा चेन्ज भएछ नि त अब।
Who the fuck's got a style, man?
नरिसाउनु यस्तै अब के गर्नु त अब।
ल दामी छ, मलाई त दामी छ, म त यसरी कस्तो कस्तो लाग्थेँ म त।
दाइ यो चाहिँ
तपाईँ सुगरलाई ठिक छ त दाइ, के हो? ए हामी यो यहीँ यसरी राखिदिन्छौँ ल, ट्याक्क लाएर यो एपिसोडमा।
त्यसरी देखाएर काम छैन क्या, यसो
ओ जुत्तामा फोकस गर दाइको। It's good one man.
Thank you very much यार।
यो त सबै एडिटमा जाने कुराहरू हो।
दाइ तपाईँको साइडमा, दाइ तपाईँको साइडमा राख्नु त, तपाईँको जुत्ता नाप्नु दाइ सेतो। ए दाइ लाउनु लाग्यो अब त्यो।
होइन होइन, टक्क होइन, राखिदिनु लाग्यो।
साइज मिल्छ कि भनेर
कहाँ राख्ने?
त्यही राख्नु, मुनि राख्नु। अब त
ए ओके,
सो यो चाहिँ हाम्रो मेरो र क्यालिबरसँगको सेकेन्ड स्निकर कलेक्सन हो।
एउटा पिस राख्नु त्यहाँ,
फर्स्ट त दाइ दुई हप्ता जस्तोमै सोल्ड आउट भइसकेको थियो क्या।
यो देखाउनु पर्छ अरे क्या। अँ
यो चाहिँ सेकेन्ड ड्रप हो, यो चाहिँ अलिकति बढी पिसेस निकालेको छ हामीले। सो बाई the time यो हाम्रो पडकास्ट आउँदैसम्म यो निस्किसक्छ होला। So if you guys want to get this, नजिकै क्यालिबर स्टोरमा गएर लिन सक्नुहुन्छ तपाईँ अक्रस नेपाल।
nice man. Yeah man. त्यही भएर तिमीहरूलाई त्यो भेगको कन्सर्टमा जाँदाखेरि कहिले त्यो जे पायो त्यो जुत्ता लाएर गाह्रो हुन्छ नि नाच्नु गर्नलाई। यो जुत्ता लाएर ब्रो यस्तो दामी मुभी हुन्छ ब्रो, तिमीहरूले ग्यारेन्टिड हो नि फेरि।
यो भिडियो हेरेर दाइलाई त अर्को कलर पनि पठाइन्छ जस्तो लाग्यो मलाई।
दाइ कन्सर्टमा उफ्रिरहेछ
होइन लाइक दामी त्यो सोल छ क्या, त्यो तलमाथि तलमाथि, like you know I'm saying, त्यो वालामा चाहिँ दामी छ यो सोल।
दाइ, भाइ त छिर्यो एकैचोटि जुत्ताले।
सो
यो दाइले यस्तो गर्दा हिँड्न आउँछ है।
मैले त्यो गरेको छैन, मैले you know I'm saying you know he's slaying भन्ने टाइपको
अब तिमीले दिइहाल्यो, हाम्रो तर्फबाट केही त तिमीलाई त हामी पनि यो चाहिँ
दामी ब्रो। ओ
ए हो,
हाम्रो तर्फबाट है, यो चाहिँ चिलबिलको हामीसँग यही छ दिनलाई होइन।
यस,
ठिक छ ल।
यो चाहिँ हामीले
ए निकाल्नुपर्छ, प्याक गर्न गाह्रो होला भनेर क्या।
यो चिलपिलको मर्च दिएको, हाम्रो डब्बा मात्र दिएको होइन, त्यहाँभित्र सामान छ एउटा होइन, यो चाहिँ
ए ल,
अँ
हाम्रो तर्फबाट चिलपिलको मर्च।
लास्ट दामी छ यार ब्रो, किनकि हामीले लास्ट मिहिनेत, हाम्रो यो 4 वर्षको मिहिनेत चाहिँ यो हो होइन।
यति हाम्रो मेहनत 4 वर्षको
हुन त हामीले त्यो सिल्भर बटन आएको हल्ला
अनि 4 वर्ष अगाडि यत्रो थियो भने अहिले पनि यत्रै दिएको त।
होइन। ए ल,
सबसे सबसे ठुलो साइज हो त्यो भएको त।
मैले त सोधेको थिएँ नि दाइ साइज कति हो भनेर।
हामीलाई चाहिँ we wanted to keep it as a surprise.
अँ त्यो चाहिँ हो
ठिक छ, तर आम ह्याप्पी दाइ।
होइन, यो त फिर्ता गरेर साइज पाइन्छ यो चाहिँ।
होइन ठिक छ, मलाई यसो ओभर साइजै मनपर्छ।
Nice man, this is
अब बाहिर जान लाउने होइन, घर बस्न लाउनु त हो।
अँ होइन।
ए साँच्ची लुगा भनेपछि अब त्यो पनि हानिदिइहाल्नु नि त होइन, प्रचारै गर्न आएको हो हुबा यो चाहिँ होइन तर होइन।
हानि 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 प्लिज।
सो मेरो हुबासँग पनि क्लोदिङ
ए
ए क्लोदिङ छ
झर्दैछ,
प्रचारै गर्न हो,
ए
हुबासँग पनि मेरो क्लोदिङ झर्दैछ, प्रचारै गर्न आएको दाइ।
ए प्रचारै गर्न हो।
अँ हो तर
म त एल्बम लुगा जुत्ता सबै प्रचार गर्न आएको।
दामी ब्रो, दामी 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 दामी।
तर हुबा वाइल्ड चलेको छ, बेस्ट हो best हो।
Like we also want to know के के चाहिँ चलिरहेको छ भन न।
सो हुबासँग पनि मेरो कोलाबोरेसन आइरहेको छ दाइ, हुबासँग पनि।
नाइस म्यान, तिमीले यो चाहिँ एन्टरप्रेनरवालातिर भेन्चरतिर गइरहेको छु तिमी, which is like awesome thing यहाँ। लाइक के भन्दाखेरि तिमीले भने जस्तो अब है।
सिकेको छ दाइ हुबासँग पनि त अब सबै प्रोसेस चाहिँ भइरहेछ। बाई the time निस्किन्छ होला I guess. अब किन आज पनि सुट भइरहेछ उसको, म चाहिँ अब यहाँ आउनु पनि अलिकति व्यस्तताको कारणले यहाँ आएँ।
नाइस म्यान,
अँ
अब मेरो आइतबार सरेको छ सुट।
नाइस। मैले अघि फोटो फोनमा सुनेको थिएँ मैले।
ए अँ तपाईँले त सुनाएको हो दाइ खास गरी त्यो
तर कन्भर्सेसन होइन,
फोन आएकै थिएन भन न।
होइन, आएको थियो बज्यो
कन्भर्सेसन सुन्दाखेरि खासै कस्तो नि प्रब्लम भएको जस्तो थिएन क्या। लाइक आइतबार गरौँ न त, उताको मान्छे ए ल हुन्छ हुन्छ।
दाइ।
Thank you brother यार, तिमीले त्यसरी हाम्रो
चेज दाइ।
समय निकाल्यो हाम्रो लागि भनेर।
पुरैको लागि सेभ गर्यौ। तिमीले यो डिल चाहिँ कस्तो खालको डिल तिमीले
अब डिले सबै त भन्नु मिल्दैन दाइ।
मिलेन तर like
so यो more like for the culture, अब आफ्नो अभियसली दाइ होइन, मलाई पनि फाइदा भइहाल्छ भनेर गर्ने त हो you know, but like for the culture, like fashion culture पनि अलिकति राम्रो होस् भनेर।
yeah of course of course of course.
अनि मलाई पनि मनपर्ने चिजहरू हो नि त, सो त्यही भएर
हो, अनि प्लस अहिले बजारमा पनि लाइक यो तलतिर आएको लो के भन्छ यो टी सर्टलाई, low hanging
Low hanging
shoulder drop shoulder.
drop shoulder, yeah drop सोल्डरवाला।
drop shoulder
तर यो चाहिँ यो त हुबाको हो, लभ हुबा म्यान। तर हाम्रो चाहिँ अर्कै छ दाइ, अलिकति डिफ्रेन्ट।
ओके,
अब मेरो खालको टेस्ट अलिकति मैले लगाउने खालकोहरू चाहिँ
उसको ब्रान्ड अनुसारको भयो।
अनि लाइक युथको रेस्पोन्स कस्तो छ मेड इन नेपाल प्रडक्ट?
भइरहेछ दाइ। अहिले निस्केको छैन दाइ। I think Huba is doing better,
या होइन, युथले दामी
वाइल्ड
राम्रो गरेर।
रेस्पोन्स।
कोलाबोरेसन।
राइट राइट।
अनि त्यहाँदेखि फेरि कस्तो भन्दाखेरि कम्पनीले फेरि आर्टिस्ट पनि समातिरहेको छ नि त, अनि त्यो इन the sense आर्टिस्टलाई नि भइरहेछ, कम्पनीलाई पनि भइरहेछ होइन त।
तर हुबाको पनि दाइ फर्स्ट कोलाबोरेसन नै हो।
Like they are getting that point कि होइन आर्टिस्टलाई पनि त्यसरी गर्दाखेरि there is like something हुन्छ नि, लाइक आर्टिस्टलाई पनि हुन्छ
Right. I think what matters is अब त्यस्तरी भन्नु खोज्दा त होइन, हाम्रो क्यालिबरको पनि दाइहरू दुईजनै they are young, अनि उनीहरूलाई पनि उनीहरूको सोचाइ नै अलिकति डिफ्रेन्ट हुन्छ नि त।
अनि भन न। ओ
दाइहरूको पनि अलिकति यङ हुनुहुन्छ झन् चाहिँ ल गर्नुपर्छ, we need to change like यो स्टेरियो टाइपहरू होइन अलिकति गर्नुपर्छ टाइपको छ दाइहरूको पनि क्यालिबर दाइ, हाम्रो प्रसन्न दाइ, अमन दाइ।
या
अनि त्यसपछि हाम्रो हुबाको पनि त्यो लाइक टु यङ के अरे अन्टरप्रिनर्सहरू दुईजना होइन, उनीहरू पनि असिम र Ankit, they are good best friends as well दुईजना।
खतरा
अनि उनीहरूको सोचाइ पनि मिल्छ, अब मसँग पनि सोचाइ मिल्यो। अनि then we like you know
त्यस्तै कायम रहोस्
दाइ यार थुतु गर्नै पऱ्यो।
होइन। किन भन्दाखेरि लाइक those guys उहाँहरूले के बुझिरहनु भएको छ भन्दाखेरि यो होल इकोस्फियर नै बनायो भने राम्रो। जस्तो स्पोन्सर आउँछ, आर्टिस्ट सर्भाइभ हुन्छ, artist then again can like invest in some technical thing, maybe knowledge, and then he can come up with a good song again.
हजुर right right
अनि फेरि बजारको मान्छेलाई रमाइलो त अनि नयाँ गाना आएपछि भाइब त हो नि ब्रो।
right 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 right
तनावै तनावको बिचमा एटलिस्ट एउटा केही चिज प्ले गऱ्यो भने चाहिँ ग्यारेन्टिड भाइब छ भन्यो भने किन नथिच्ने, किन प्ले नगर्ने ब्रो होइन।
right right.
सो त्यो हिसाबमा चाहिँ त्यो इकोस्फियरलाई बिल्ड गरिरहेको बेलामा उहाँहरूको दोस्ती चाहिँ कायम हुनुपर्छ भन्ने हो नि bro.
हजुर ल दाइ अब प्रचार अलिक धेरै भयो, अब रमाइलो बात मारौँ दाइ।
So like we wish you well brothers. होइन लाइक
मलाई नै कस्तो अब यो त म त जुत्ता जुत्ता पछि फेरि लुगा होइन, लुगा पछि फेरि अब एल्बम पनि आउनु बाँकी छ फेरि।
ए अँ
अब अहिले थपिहाल्यो भने त ऱ्याक हुन्छ, अहिले थप्यो भने त पोडकास्ट सिधै त हात मिलाएर निस्किनुपर्छ।
एल्बमको कुरै गर्न बाँकी छ
प क्वेसन सोधिहाल्नु ब्रो,
के चल्दैछ भनेर सोध्नु त्यति त्यति क्वेसन त्यति हो।
ओ नसोधौँ है क्वेसनहरू चाहिँ।
के चल्दैछ?
चल्दैछ चल्दैछ दाइ। अब फेरि एल्बम अलिक नयाँ
नयाँ म्युजिक भिडियो आउँदैछ भनेर ट्याक्क देखाएको थिएँ मैले, बसमाथि नाचेको देखिरहेको थिएँ।
त्यो चाहिँ अब अरू नै हो, त्यो चाहिँ कन्टेन्ट हो।
ए कन्टेन्ट बसमाथि नाचेको।
त्यो म्युजिक भिडियो नयाँ नयाँ गीत पनि आउँदैछ दाइ। त्यो चाहिँ from the album Life as a Movie, life album नामै लाइफ एज अ मुभी के दाइ।
Life as a movie okay
त्यो चाहिँ live in my life like that होइन
है, अहिले त्यस्तो भइरहेछ।
अरे मुभी जस्तो चलिरहेछ।
होइन दाइ भइ नै रहेको थियो। अनि त्यही भएर नै टाइस
अहिले लाइक तिमी लाइक तिम्रो चेन्ज भयो लाइफ पहिलाभन्दा हामीले
चेन्ज त दाइ अब खै कस्तो चेन्ज हुनु अब
हुन्छ नि टाइम आफ्नो नआउने हुन्छ नि, जस्तो सबै सेड्युल हुँदैन र त्यो टाइममा भइरहने क्या।
स्केड्युल। हजुर स्केड्युल त एकदम स्केड्युल दाइ।
बिहान उठेको थिएँ स्केड्युलमा भएको भए त्यो वाला उयो सुन त त्यहाँ पुगिसकेको छ ब्रो।
म त्यस्तो चाहिँ छ दाइ। म पास्ट त्यो यो कति 2 हप्तादेखि त I been doing the same thing.
So न त्यो
2 हप्तादेखि अस्ति चितवन गएँ, चितवनमा सुट गऱ्यो, ब्याक आयो, राति राति आइपुग्यो, भोलि बिहानै सुट फेरि, अनि भोलिपल्ट छुट्टी, अनि आज फेरि यहाँ आएँ, फेरि भोलि सुट छ, फेरि भोलि शनिबार सुट छ, सन्डे फेरि सुट छ, त्यस्तै।
ल त्यही त, त्यो लाइक एउटा टाइम आउँछ नि, लाइक टाइम आफ्नो नहुने क्या, त्यो टाइममा छौ तिमी अहिले
राइट राइट। त्यस्तो त भन्दिनँ दाइ, फेरि मलाई त झ्याउ लाग्ने, ए एकछिन बसेँ भनेर बसिदिन्छु दाइ म चाहिँ।
होइन? सही कुरा हो फेरि त्यो चाहिँ हो।
मलाई त अब एउटा पोइन्टमा गएर अलिकति फक्टअप हुन्छ नि दाइ, लाइक ल what the fuck am I doing खालको हुन्छ क्या दाइ। अनि त्यो बेला चाहिँ ए पख एकछिन छोडिदिए ए टाइपको हुन्छ।
अनि त्यो बेला के गर्छौ?
तर त्यो चाहिँ अब कामलाई हेपे चाहिँ होइन दाइ।
होइन, त्यो आफ्नो माइन्डलाई रेस्पेक्ट गरे हो, त्यो कामलाई हेपे भन्दा नि।
तर के एसी चलेको छैन क्या दाइ, यहाँ पसिना पसिना आउनु थाल्यो त।
ओए त्यसलाई -2मा पार्दै त, हाम्रो त एसी होइन नि, हामीले त डिफ्रिज खोले हो नि त भन्ने।
चलिरहेछ चलिरहेछ।
चलो
घटाइदेऊ न, घटाइदेऊ भाइ।
अनि ब्रेक सेक लिएपछि तिमीले जेनरली के फेरि मेकिङमै लाग्छौ कि लाइक अवे फ्रम that के गर्छौ?
फेरि दाइ ब्याक एडिट हुनु पनि दाइ, खाना लाउनु पर्ने, जानै पऱ्यो।
ब्याक एडिट त आउनु पऱ्यो, तर लाइक तिमी एकछिनै रोक भनेर तिमी अब भ्याकेसन जान्छौ कि तिमी कहीँ जान्छौ कि अब लेक साइड सेक साइडमा एकछिन घुम्न जान्छु म, लाइक ट्रेकिङ जान्छु भन्छौ कि के लाइक?
ट्रेकिङ चाहिँ दाइ म त्यस्तो एकदम ट्रेक जानुपर्छ है खालको मान्छे चाहिँ होइन दाइ।
त्यही भएर सेम ब्रो, सेम सेम सेम।
दुई तला भर्याङ त चढ्न मान्दैन थियो अहिले भर्खर। के को ट्रेक कसो
म त
होइन त्यत्रो होइन, अब फेरि अब मान्छेहरूको सबैको आफ्नो आफ्नै हुन्छ नि त होइन।
होइन, म पनि जान्छु एभरेस्ट।
त्यत्रो हिँडेर अनि मैले सोध्छु त्यत्रो हिँडेर के गर्यो भने त अब पिस हुन्छ भन्छ।
केरा।
म त पिसमा घरमै ढोका चिप्लो लगाएर पिस लाग्छ मलाई त होइन।
मलाई एक्ज्याक्टली ब्रदर, मलाई नि भित्ता हेरेर पिस हुन्छ मलाई त।
तर होइन त्यस्तो सबैको आफ्नो आफ्नो भएर त हो नि त होइन। अब not against it to be honest,
मेरो चाहिँ त्यही हो, 2 घन्टा जाऊ ट्रेकिङ जाऊ न, त्यहाँ पनि चिया पसल छ, चल्नु पऱ्यो नि चिया पसल त्यहाँ होइन।
ठिक छ।
सिधै गाडीमा सिधै त्यही पुग्ने नि, किन जाने ट्रेकिङ?
तर मैले नबुझेको चाहिँ अब त्यो खोइ कतातिरबाट तल पोखरीदेखि केबल कारमा मुक्तिनाथ नै होइन। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तलबाट ल है त बाई बाई ल भेट्नु भनेको तल गएको सर र मुक्तिनाथ ढोका खोल्दा त साथी नसर चेट क्या। अब एकैचोटि कहाँ हुन्छ त्यसरी क्लाइमेटाइज हुन्छ जानु पऱ्यो नि ब्रो।
हो है
त्यो त जोमसोममा बस्नु पऱ्यो, त्यो तल बस्नु पऱ्यो तातो पानीमा, अनि पो त्यो सास कतिजना मान्छे त त्यो एकैचोटि केबल कारबाट भात आउँदा त
है।
भगवान्लाई भेट्यो नि त सिधै डाइरेक्ट भेट्यो नि त सुस्तोमा, बेस्ट भयो नि उहाँको त्यो त।
ओ बेस्ट त नभन्छ ऱ्याक हुन्छ राइट।
हो नि।
त्यो चाहिँ ज्याउ हुन्छ।
तर
तर फेरि कसलाई हान्छ भन्ने पनि स्योर छैन यार, एल्टिट्युडले थाहा छ, यङ ओल्ड थाहा हुँदैन क्या।
एक्ज्याक्टली।
जस्तो मुक्तिनाथमा बुढाहरू पनि ल पुरा घिर्सी घिर्सी चाहिँ माथि पुगिरहेको हुन्छ, यङ मान्छेहरू तल फ्या फ्या गरेर आउँछ।
म है दाइ कालिन्चोकमा पनि छ नि त अहिले होइन। म जाँदाखेरि त थिएन क्या।
कालिम्पोङमा पनि छ।
अनि त्यस यत्रो त्यस्तै ठाडै भर्याङहरू चढ्नुपर्ने रहेछ नि त।
हो
पहिला
अनि हामी रातितिर पुगेको थियो नि, केटाहरूले बिहानै जानुपर्छ है, बिहानै निस्किनुपर्छ यहाँबाट 4 बजीतिर, बिहानको 3:30 4 बजीतिर पुग्नुपर्छ भन्दैछ। भन्दा चाहिँ 1 बजे खुकुर रम खाँदै क्या,
ए
चिसो भयो।
खुकुर रम खाँदै आगो ताप्दै होइन, ल बिहान अब 4 बजे निस्किनुपर्छ भनेर ल ल ल भनेर सुत्ने, 1 बजिरहेछ, 4 बजी उठ्ने भनिरहेछ, जबरजस्ती उठाएर लग्यो है।
जाडोमा
म हिँड्न नसकेको क्या। अनि सबसे लास्ट म, अनि किन 4 बजे निस्किनुपर्छ भने त बिहान टिरिक्क घाम लाग्दो रहेछ, तालु तालु पड्किने घाम लाग्दो रहेछ, आँखाभरि आँसु लिएर त्यही कालिन्चोक माता भन्दै गएँ त्यहाँ।
कुरकुरु हो त्यो चाहिँ हो है पुग्यो है।
माथि चाहिँ पुगेँ म, पुगेँ माथि चाहिँ पुगेँ, माथि चाहिँ पुगेँ।
त्यो तिमीलाई सुरुमा देख्दा लागेको थिएन, लाइक औ ल सकिनँ होला जस्तो लागेन त्यो उकालो?
राति पुगेको त अनि के देख्थ्यो होला र?
राति पुगेको थिएँ। अनि सुरुको भर्याङ चढ्नुभन्दा अगाडि त बिहानै थियो नि त, राति नै थियो नि त। अनि फेरि तपाईँको बाटो हिलो होइन है, बिच बाटो हिलो, अब साइड साइडमा हिउँ होइन, अब हिलो छलेर चाहिँ हिउँमा हिँड्नु पऱ्यो नि त। चट्ट हिउँमा टक टक टेक्दै हिँडेँ।
जुत्ता
अब सुन्नु न दाइ, जुत्ता त जुत्ता न सुत्ता नि, अब हिलो भन्दा त हिउँ नै ठिक नि होइन।
जुत्ता त क्यालिबर नि।
यो है। अनि सुन्नु न दाइ, पुरा त्यो हिलो बचाएको क्या, हिउँमा हिँड्ने भनेर टक टक हिँड्यो, बाटो काट्नु पऱ्यो नि त दाइ होइन। सकि नसकी यहाँ उड्यो, उफ्रेर बाटो काट्यो क्या दाइ। अनि त्यो हिलोमा टेक्यो नि त, ला भनेको त ए कक्रक्क परेर बसेको रहेछ क्या हिउँ चाहिँ, ए हिलो क्या सबै बुझ्नुभयो, त्यही बिचैबाट हिँड्यो भने केही नहुने रहेछ क्या, बेकार हिउँबाट हिँडेको क्या,
ए
हिलो पनि जमिसकेको थियो।
हिलो हिलो नै कक्रक्क भएर बस्दो रहेछ क्या।
अफकोर्स नि होइन त्यो त।
अनि सुरुको त्यो भर्याङ चढ्ने बेला चाहिँ दाइ अँध्यारै थियो नि त, अब टप त देखेकै छैन।
हिउँमा
ल केटाहरूले फेरि झुकाएर लगिदियो, कति टाइम लाग्छ भनेको, ए आधी घन्टा 45 मिनट पुगिहाल्छ भन्थ्यो।
कहाँ पुग्छ अब?
बिच बाटोबाट त घाम लाग्दै गयो, उकालोहरू चाहिँ कहाँ अन्त ऊ त्यहीँ हो भन्छ, फेरि ऊ त्यहीँ हो भन्छ, खै त याद चाहिँ छैन मलाई तर त्यो
कति लाग्यो टोटल टाइम? दिन कति हो कालिम्पोङ त कहाँ?
होइन 45 मिनट नै हो लगभग त।
तर लास्ट ठाडो उकालो,
स्टिप हिँड्दो रहेछ।
नर्मली त 45 मिनट
म चाहिँ एकदम
तर लास्ट ठाडो उकालो होला।
हो, नर्मल। ठाडो उकालो छ, हिउँसु भएर गाह्रो हुने हो क्या दाइ,
अँ दाइ।
ओके,
हिउँले गर्दा गाह्रो हुने हो।
अनि भर्याङ फेरि उस्तै चिप्लो हुँदो रहेछ दाइ, अनि यसो समात्दै लङरङ लङरङ
चिप्लो छ, झर्न चढ्न गिरी छ क्या, थलामा समात्दै हिँड्नुपर्छ तर ठाउँ चाहिँ राम्रो छ होस् कालिन्चोक छ नि।
जस नेपालमा दामी दामी ठाउँहरू छ नि।
दामी दामी ठाउँ छ नि दाइ यार।
अब दाइ वाइल्ड वाइल्ड ठाउँ छ नि दाइ।
तिमी घुमिरहेको छौ नेपाल चाहिँ?
म फर्स्ट टाइम मुस्ताङ गएको थिएँ अस्ति भर्खर, अमेरिकाबाट आएर First time.
हो, nice nice bro, nice nice.
तर
ए अमेरिका चाहिँ घुमिरहेको छौ? बुझ न तिमीहरू, बुझ, तिमीहरू बुझ, try to understand, read between the lines.
तपाईँले क्वेसनै रङ सोध्नु भयो क्या question रङ भयो
भनेपछि उताबाट फर्केर मुस्ताङ गइदिए।
हजुर दाइ, आउनु बित्तिकै अनि ठ्याक्क यता फ्री टाइम थियो, किनभने जुलाईबाट त एकदम लट अफ वर्क छ भनेर पहिला नै हेज्जा पाइसकेको थियो।
सो इन्टरनेसनल टुरहरू चाहिँ हानिरहेको छु है।
अनि हजुर दाइ भइरहेछ।
नाइस म्यान।
अब चाहिँ यो फर this year चाहिँ आफ्टर नोभेम्बर मात्रै हो दाइ, नोभेम्बरमा एल्बम लन्च छ, त्यसपछि बल्ल एल्बम टुर हुन्छ। अब नोभेम्बरसम्म चाहिँ अब प्रिपेरेसन हाम्रो अब एल्बम लन्चको लागि प्रिपेरेसन भइरहेछ।
त्यो लाइक अब कतिवटा अहिले एउटा एल्बम कति कति टाइम छ तिमीसँग अब निकाल्नलाई?
अब दाइ त्यही नोभेम्बरमा अब निकाल्ने।
डेट फिक्स भइसक्यो?
हजुर अलमोस्ट। अब भेन्यूको लागि कुरा गर्दै हुनुहुन्छ दाइहरू।
ए ओके, नाइस म्यान।
कतिवटा गीत छ?
योपालि 15 छ, 15 ठिकै हो दाइ, 15।
ड्याम, 15 हो?
अँ
मान्छे जनताले चाहने नै त्यही हो हो है।
15वटा जनताले चाहने।
अनि मलाई एउटा चाहिँ एल्बम किनिसक्यो अथवा गरिसक्यो लागि एउटा सर्टेन नम्बर अफ सङ्ग्स त होस् भन्ने चाहन्छ नि त नयाँ नयाँ, किनकि लाइक भएको अब आवाज त्यही हो सबै ऊ त्यो, तर नयाँ चिज चाहियो नि त फेरि मान्छेलाई।
हजुर दाइ, हजुर हजुर राइट।
त
सबै त
तर योपालि एल्बममा त अलिकति भेरिएसन्सहरू छ, लाइक त्यो जनरमा पनि
हो, भेरिएसन
स्पोटिफाईमा सब्सक्रिप्सन त होला नि, होइन?
गीतहरूमा पनि
के के हो कस्तो एल्बम लन्चपछि त किन्ने प्रोसेस चाहिँ के स्पोटिफाईतिर हो कि के हुन्छ के?
भन्नाले। अब किन्ने प्रोसेस अब हाम्रो वेबसाइटबाट पनि, क्लास एक्सबाट पनि, वेबसाइटबाट सेल गर्छ होला I guess.
ए अँ, क्लासएक्सबाट अँ अँ अँ।
त्यो चाहिँ much easier way for us to get it done.
what you want, yeah, get things done भने get what you want भन्ने type, I get what I want.
ठिक छ, ठिक छ।
दामी यार ब्रो। लाइक सो तिमी फाइनेन्सियल इन्डिपेन्डेन्सवाला सिनमा छौ अहिले अलिअलि?
ठिकै दाइ, ठिकै छ दाइ, भइरहेछ।
ठिकै त है, दामी ब्रो, लाइक
कोलाबोरेसन नै यति धेरै छ अनि कहाँ कसरी नहोस् त यार।
नाइस। अनि त्यो त्यो तरिकाले त्यो अघि कुरा गरेको थिएँ नि, त्यो तरिकाले सोच्ने you young आर्टिस्टहरूले सोचिरहेछ भनेपछि त्यो त सिक्नु पऱ्यो नि त, त्यो पाइदिरहेछ नि त त्यसरी त, त्यो त्यो ढोका त खोलिरहेछ नि त, गरिरहेछ त त्यहीँ साइडमा।
राइट।
लाइक यता भेट्दाखेरि गफ हानिरहेछ, उता त फेरि फुल बिजनेस साइडको टक दिइरहेको रहेछ त। होइन, त्यो त्यो गर्नु पऱ्यो नि ब्रो, त्यो हुन्छ नि लाइक कुन
हजुर हजुर दाइ,
कोलाबमा त पहिलेदेखि खत्रै हो नि त, के कहाँ कहाँ कोलाब गरेर हुन्छ यो बाटो छ नि त बिजनेसमा त फेरि कहाँ गीत त गीत भयो
कस्तो बाटो यार मान्छे। Nice man, nice, like really.
बाटो बाटो होइन क्या दाइ, नेपालीमा बाटो स्मार्ट।
होइन, बिजनेसमा त वाइल्ड बाटो छ क्या। स्मार्ट smart छ क्या, Business अन्टरप्रेनरै हो नि
Oh, sorry, smart, smart.
होइन होइन, त्यो चाहिँ होइन,
बिजनेसको चाहिँ तेरिका।
तर अन्टरप्रेनर बिस्तारै भइहाल्छ।
त्यस्तो त होइन।
त्यो सेन्स भएको मान्छे त्यसरी अब लाइक ब्रान्डहरूसँग एसोसिएट भइसकेपछि त्यो तालुकात राख्ने बित्तिकै you get to understand the business side of things क्या। त्यसपछि त भइहाल्यो नि। यता आफू आर्टिस्ट छ, that's good man.
त्यही दाइ, हजुर।
अरूले पनि त्यसरी सोच्यो भने तडपिनु परेन नि त, हो नि त।
तडपिनु रे।
अँ दाइ, भइरहेको छ जे होस्, by God grace.
It's like अरू को छ बजारमा यस्तो तिमी जस्तै पैसा छापिरह भन्ने क्या?
अनि
छैन दाइ, थाहा भएको त
अहिले त धेरै छन् नि, अहिले त धेरैजना छन् नि,
है?
अहिले त
सबैजना
नाइस
मच बेटर छ नि दाइ,
म्युजिक सिनै फरक भइसकेको छ पुरै।
सिन है, क्या दामी छ है सिन।
पहिलाभन्दा त।
टुर लाइक डोमेस्टिक मार्केट दामी सिन हो कि टुर दामी हो?
टु बी अनेस्ट दाइ,
मैले जहिले पनि मोनिटरी टर्म्सबाट मात्रै भने होइन, कहिलेकाहीँ चाहिँ त्यो फर the long run अथवा for the core base, for the
आफ्नै भ्यालुको लागि।
हजुर, कोर बेस त दाइ अब घुमिफिरी नेपालै बेस्ट हो नि दाइ, होइन, घुमिफिरी त।
core बेसको लागि होइन।
अनि I think अब यो मेरो मात्रै ऊ के भन्छ सोचाइ हो, म अलिक कसले पनि यसमा सहमति हुँ भन्ने भन्दिनँ म, तर I think नेपालमा टुर गर्दा चाहिँ it's more easier, अनि मोनिटरी पनि धेरै कम्प्रोमाइज गर्नु पर्दैन होइन, अनि धेरै लौडा लसुन हुँदैन क्या दाइ।
ओके ओके
मैले अब मेरो होल मेरो क्रुमा दाइ मिनिमम पनि 12देखि 13जना हुन्छ भ्याकले पर्फर्म गर्ने बेला, एउटा होल क्रु, लाइक एउटा होल एक्ट हजुर हुनुपर्छ नि त।
ओके, तिम्रो तिम्रो अन्टोराज, तिम्रो एउटा ओके
अब त्यो मलाई नेपालमा ट्राभल गर्न मेरो होल क्रु लान मलाई केही मतलबै छैन होइन।
कति सजिलो। या
बाहिर त मिलेन, गाह्रो।
अब मैले न मेरो ट्यालेन्ट फीमा मैले के कम्प्रोमाइज गर्नु पऱ्यो, ओहो हेर्नुहोस् न तपाईँको त फ्लाइट छ, इन्टरनेसनल फ्लाइट, यत्रो ब्यान्डको होइन भिजा पनि तिर्दिनु पऱ्यो, भिजाको तिर्दिनु पऱ्यो, तपाईँको ब्यान्डको फ्लाइट टिकट महँगो पर्छ, अलिकति घटाउनु न, अब त्यो गर्नु पर्दैन यहीँ, it's easier होइन।
भिजाको लागि हेर्नुहोस्, हामीले मैले मेरो घरै बेचेको नि भन्ने टाइप है।
अब तर इन टर्म्स अफ के भन्छ एक्सपोजर अर देखिरहनुलाई दाइ, त्यसको लागि चाहिँ इन्टरनेसनल टुरहरू गर्दा चाहिँ राम्रो हुन्छ होइन।
देखिरहनलाई त्यो लङ रनको लागि। सो त्यो चिज ब्यालेन्स गरेर
तपाईँको इन्टरनेसनल टुर गर्दाखेरि पैसै नकमाउनु त होइन, कमाइन्छ, तर there are going to be a lot of लिकेजहरू हुन्छ दाइ, पैसा जाने बाटो।
होइन, तर
अब विदेश गइसकेपछि यो पनि मनपर्छ त्यो पनि मनपर्छ, किनौँ न
ए आफैमा पो हो।
गल्ती आफ्नै हो।
किनौँ न भन्ने हुन्छ होइन।
ए
साथीभाइले पनि दिँदा हुन्छ दाइ होइन, अरू हाम्रो साथीहरूले पनि लिइदिँदा हुन्छ, तर आफूलाई मनपर्ने कुराहरू त अब जस्तै लिँदा हुनु पऱ्यो नि त, लिकेजहरू धेरै हुन्छ। अनि त्यसपछि अब ब्यान्डहरूलाई हाम्रो जस्तै अब त्यो यत्रो भइसक्यो, अब सेट पार्ट, तर I don't if I should be saying this not, but band भन्ने बित्तिकै अलिकति मुख खुच्चाइदिइहाल्ने क्या,
के गर्छ यस्तो भयो?
ए
मलाई हल्का जाडो भयो, जुत्ता लगाइदिएँ है मैले।
ओहो लाउनु पऱ्यो नि दाइ, जुत्ता लाएर
मैले
खुट्टा माथि राखेर बस्नु त, खुट्टा माथि राखेर,
त्यसरी दाइ यस्तो, फेरि दाइ यस्तो मोजा पनि क्यालिबर हो नि
होइन होइन,
खुट्टा माथि राखेर।
फेरि,
ए ओके
ए
यत्तिको चाहिँ हुनु पऱ्यो है,
नाइस।
आम्बो अनि ए अन्त
यत्तिको हुनु पऱ्यो है फेरि।
अब पिया जस्तो चड्डी नि आइदियो न।
ठिक छ। अनि त्यही हो दाइ, अब बाहिरतिर चाहिँ अब सो भन्ने बित्तिकै ब्यान्ड भन्ने बित्तिकै है अलिकति गाह्रो पर्छ हजुर टाइपको कुरा हुन्छ।
धेरैजना हुन्छ भनेर टाइपले
तर अब हुनेको भइरहेछ फेरि केटाहरूको होइन, राम्रो भइरहेछ।
गरिरहेछ।
मेबी अब मेरो नै कमी होला त्यसमा केही अनि त्यसरी लिन्छु इन अ गुड वे, तर not in bad way. Maybe I need to work hard on that होला होइन।
वर्क हार्ड, अनि त्यसपछि आफ्नो अन्टराज त्यहाँ 12बाट 18 बनाउनुपर्छ। अनि त्यसपछि त्यो त यस्तो हुन्छ ब्रो, तिम्रो आफ्नो स्टाइल अफ पर्फर्मिङ गर्दा तिमीलाई चाहिने त्यो चिजहरू, तिम्रो स्टाइल अफ एक्ट, त्यो चिज सबै चिज मिलाएर लाँदाखेरि त you need a team नि।
राइट।
त्यसमा कम्प्रोमाइज गर्ने कुरै भएन नि।
तपाईँ एक्लै आइदिनुहोस्, गाइदिनुहोस्, जानु न भन्ने टाइपको क्या। अब त्यसरी त लाइक अपग्रेड हुँदैन नि।
त्यस्तो दाइ, अब त्यही त अलिकति गाह्रो भयो। अब यहाँ हाम्रो आफ्नै ब्यान्ड रिलेसन पनि अलिकति अप्ठ्यारो भइरहेको हुन्छ त्यस्तो कुराले दाइ। अब फेरि आफूले गर्दै सोही नगरौँ भन्ने पनि मिलेन दाइ फेरि होइन, त्यस्तो पनि।
मिलेन है त्यो। अमेरिका तिमी एक्लै गएर आयो, त्यो के गर्नु त ब्रो?
अँ हजुर दाइ, अमेरिका चाहिँ अब हामीले उतै नै ब्यान्ड उतै प्र्याक्टिस गऱ्यो हामीले सबैजना मिलेर।
उताबाट मिलाएर
The so was good, रमाइलो भएको थियो दाइ।
यो चिज कस्तो मलाई कस्तो लाग्छ भन्दा, हुन त पहिला बिगारे हो क्या। पहिला चाहिँ जाँदाखेरि हाम्रो टुर छ नि हजुर, जाउँ भने 11जनासँग 11 11 लाख लिएर हिँडे हो नि त।
हजुर राइट।
अनि त्यो 11जना गायब, 11 ठाउँ खोजे छैन।
अँ
त्यो भयो नि त ब्रदर मेन त।
अँ दाइ, right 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 right.
अनि सो आर्टिस्टहरूलाई अहिले गाह्रो त्यो भएर भइरहेको हो नि त। तर ल तिनीहरूले साँच्चीकै त्यत्रोमा कहाँ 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 चाहिँ भनौँ न ब्रह्माण्डमा कहाँ के छ सबै पत्ता लगाउन सक्ने, म चाहिँ एउटा जेन्युन आर्टिस्ट हो भनेर चाहिँ पत्ता लगाउन सक्छन् क्या त्यो ब्यान्डलाई चाहिँ क्या। उनीहरूको त्यो इन्फर्मेसन त्यहाँ अड्किने हो।
ठिक छ दाइ, तर eventually maybe things will get better होइन।
उनीहरूले प्रोसेस अलिकति एफिसियन्ट बनाउनु पऱ्यो नि। यताको मान्छेले पनि अब त्यो अलिकति हुन्छ नि लाइक खर्च कम गर्नलाई जे पाए त्यही पनि गर्छ कि जस्तो लाग्छ मलाई होइन। तर लाइक होइन, पर्ने खर्च गर्नु पऱ्यो, लिन सक्नु पऱ्यो टिकट, मान्छेले पनि खर्च गरिदिनु पऱ्यो।
त्यो
त्यो होल इकोस्फियर भने आखिरमा फेरि मिल्नु पऱ्यो नि त, उहाँको मान्छेले पनि टिकट किनिदिनु पऱ्यो, अनि त सेल हुनु पऱ्यो होइन।
त्यसरी हाम्रो पनि टिकट सेल हुनु पऱ्यो दाइ होइन। मेबी हाम्रोमा त्यही you know maybe म पनि ल्याक भइरहेको छु, उनीहरूले त्यो टिकटै सेल हुँदैन अनि कसरी इन्भेस्ट गर्ने त्यो नि भन्न पाएँ होइन दाइ, त्यो नि भन्न पाएँ।
होइन कसरी टिकट सेल हुँदैन ब्रो? तिमी यदि अस्ट्रेलिया गयो भने टिकट सेल हुँदैन?
अब दाइ ती मामा घर जस्तो भइसक्यो, तिनजना भइसक्यो अनि तर ठिकै हो दाइ, म त नो नो त्यस्तो मन दुखाएको छैन।
अनि
अब चाहिँ जे सकेसम्म मलाई चाहिँ यसरी नै गर्नु मन छ सबैजना।
टिमसँगै।
अब नोभेम्बरमा चाहिँ दाइ नेपाल टुर गर्ने फुल अन जोसमा चाहिँ हामी मस्ट प्र्याक्टिसदेखि लिएर सब भइरहेछ।
ए
11जना 12जना टिम तिमी सहित गरेर कि लाइक
हजुर दाइ, हजुर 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 दाइ, होइन 18 त दाइले भने।
18 जना हौ।
मैले भने 18, मैले त विस गरेको उसको 18जना
ए 12 जना,
हजुर दाइ,
होस् भनेर।
18 जना गरेर।
हजुर हजुर
12जनामा तिमी इन्क्लुड गरेर कि कस्तो?
हजुर हजुर दाइ, राइट।
तिमी इन्क्लुड गरेर होइन? सो 11जनाको त टक्क घर चलिरहेछ नि त नि,
अँ दाइ फेरि अब अँ दाइ, हजुर हजुर
इन अ वे सम उनीहरूको लाइफको बिजनेस मोडलमा there is like some revenue coming through you नि त brother, and you are also getting through them also भनौँ न।
हजुर हजुर, yeah some
सो त्यो हिसाबमा 11जनाको लागि त राम्रो हो नि त, एज अ solo जानुभन्दा नि।
right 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 right.
So As a team जानु तिम्रो लागि लाइक प्रब्लम पर्सनल एउटा सेटिस्फ्याक्सन पनि होला त्यो, कतै सबकन्सियसमा आनन्द होला नि त मान्छेहरूलाई।
साउजी साउजी ब्याङ्कको साउजी।
साउजी it's always good feeling कि मैले पनि लाइक 2012देखि मैले मेरो भनौँ न बन्दीपुरमा गरेदेखि अन एन एभरेज 7जना परिवार चाहिँ पालिरहेको छु। लाइक मान्छे चेन्ज भएको होला तर मेरो नम्बर चाहिँ जहिले पनि सेम सिमिलर हो, किनकि मैले मेरो बिजनेस गर्दाखेरि लाइक 7जनाको टिमको नै त्यो हिसाबको क्यालकुलेट गरेर गर्छु। धेरै गर्दा पनि धेरै तनाव हुन्छ, म फेरि धेरै तनाव चाहन्न ब्रो लाइफमा।
तनाव त कसले चाहन्छ र दाइ,
अनि त्यो तनाव पनि होइन,
सकेसम्म रमाइलो गरौँ यहाँ त सबसे आनन्द मलाई चाहिँ, म त बेस्ट बेस्ट लाइफ हो क्या यो भनेको महाकसम।
सबसे आनन्द त क्षितिजको छ बिचमा बस्यो।
न क्वेसन सोध्नु छ न केही गर्नु छ, चुप
सिजलाई पनि गाह्रै छ जस्तो लाग्छ मलाई।
उसलाई त दाइ पर्सेन्ट पनि थोरै दियो हुन्छ गर्दै क्या उसलाई त दाइ।
लगाएर।
अनि पैसा भने
त्यहाँ फाइदा छ नि त, पैसा दिने पनि मै पर्छु नि त फेरि।
पैसा दिने जाँडो नि उयो होइन, मैले त तलब ब्रो, तलब थाप्ने हो म।
ए अँ भनेछ यहाँ भिक्टिम त दाइ रहेछ त, तपाईँ त युज हुनु भइरहेछ दाइ यहाँ त। अब तपाईँ स्ट्रङ हुनुपर्छ।
म अलिक खोसेर हिँडेको थिएन हौ, तलब थाप्छु नि म यार।
राम्रो छ।
4 वर्षमा दाइ ऊ गोल्डी भइसकेको छ मान्छे चाहिँ, जे होस्
गोल्डी
भुँडी चुडी लगाइसक्यो, थाहा पाइसक्यो, भुँडी चुडी लगाइसक्यो त्यो घाँटीमा छैन, खोलिदियो खोलिदियो घाँटी खोलिदिएको।
गोल्डी सुन भनेको थियो, हेर्नु न ब्रेसलेट त्यो घाँटीमा पनि छ नि त, दारीले नदेखाएर। ए त्यो दारीले देख्दैन नि त, लाएर मतलब पनि भएन
घाँटीमा लाछस्?
हिरा हो त्यो, हिरा
यो। अँ
Damn man, 30-35 लाख हिरा हाल्ला हिँड्दैन।
हिरा लाएर हिँड्छ त्यही भनेको माया कसम यार, जाबो भन्ला
भयो नि दाइ
देऊ नि त त्यसो भए मलाई,
तिमीहरूले।
हजुर दाइ हुन्छ दाइ, अब अहिले यसमा लाउँ ठ्याक्क अहिलेसम्म लाउँ, त्यसपछि
देऊ नि त मलाई कतिमा हो भनेर। म होइन ठिक छ, मलाई अरू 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 तत्त्व लाउनु हुन्न रे जिउमा।
त्यस्तै हुन्छ दाइ। अनि सुन्नु न दाइ, के छ यार
अनि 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 के छ त एल्बममा, के छ त त्यो पनि सुनिदिउँ न हामी पनि।
नयाँ नयाँ हाम्रो यही स्टुडियो हो ब्रो।
एल्बममा?
अस्ति त्यो 4 वर्ष अगाडि आउँदाखेरि त्यसपछि यति धेरै गीत निकालेर युट्युबमा ठ्याक्क भेटिरहेको थिएँ मैले, ठ्याक्क आइ गर्दै थिएँ नि त एक लट। त्यो तिनीहरूले नै अहिले रिफाइन भएर नयाँ
त्यो बेला
योपालि र योपालि अब फेरि दाइ अब बिचमा अलिकति टुर सुर गऱ्यो, अलिकति मान्छेहरू घुमियो, अलिकति थाकियो, चाहियो झ्याउ लाग्यो, ब्रेक चाहियो भन्ने खालको भइरहेको थियो।
एल्बममा आउने हो कि घुमियो।
अब अहिले ब्याक एट होइन दाइ, ब्याक एट अब एल्बम भइरहेको छ, अब नयाँ गीत आइरहेको छ, फसाइदियो।
ब्याक एट
बाई the time यो निस्किँदा चाहिँ अभियसली निक्लिसक्यो त्यो गीत।
ओके, फसाइदेऊ।
अँ दाइ फसाइदियो, यो गीत चाहिँ one of the song from the album.
त्यो सबैजना नातिरहेको वाला हो त्यो।
अँ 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 त्यो चाहिँ फ्रम the album दाइ। अब भर्खर अब भइरहेछ दाइ, फसाइदेऊ।
फसाइदियो कि फसाइदेऊ? फसाइदेऊ,
हजुर
अनि के छ त अनि त्यो अब यो जस्तै एल्बम लन्चमा तिम्रो यो के सबै म्युजिक भिडियो निकालेर गरिदिने हो कि 5-6 वटा
फसाइदेऊ, फसाइदेऊ।
अब 5-6 वटा जस्तो खिचेर अब 4वटा म्युजिक भिडियो खिचिसक्यो दाइ।
कतिवटा प्लान कि त्यो हो? ए
4वटा कतिवटा, तिनवटा।
तिमी फेरि डिरेक्सन आफै हानिदिने होइन?
तिनवटा।
योपालि चाहिँ दाइ होइन केटाहरूलाई के चिनो टेल्स भन्ने हाम्रो भाइहरू छ, त्यो उनीहरूले राम्रो काम गरेको छ दाइ, होइन।
ओके,
अनि मैले चाहिँ योपालि यसो इन्टरफेयर नगरिकन।
साउजी।
साउजी हो नि क्या त, त्यही त हो नि, साउजी भएपछि आफू गर्ने होइन क्या।
होइन दाइ, साउजी त class, Saoji class X presentation.
के अरे त्यही
Saoji.
होइन, यसो अब चाहिँ तिमीले त्यो चिजहरू चाहिँ अब या त्यो पनि राम्रो हो, अर्को गुड थट होइन।
हजुर हजुर।
तर म्युजिक भिडियो पनि दामी बनाउँछ। अस्ति कुन चाहिँ लास्ट कुन डाइरेक्ट गरेको थियो नि एउटा, कस्तो मैले बिर्सिरहेको।
तिमीले तिम्रो त धेरै सबै
अँ दाइ, त्यो खास यस्तो हो दाइ, मलाई थ्योरिकली आउँदैन, लाइक मैले पढाइ भए पो आउँदैन त, मलाई यो सर्ट त्यो सर्ट भन्ने नै आउँदैन थियो क्या सुरु सुरुमा।
तर तिमीले त्यो पिक्चर चाहिँ अगाडि देख्छौ।
पछि चाहिँ या त्यो अब भिजन छ, अनि त्यो भिजनलाई कन्भर्ट गराउँछ केटाहरूले। म चाहिँ अब त्यो यो सर्ट यसरी लिएँ यसरी लिएँ, जस्ट एन आइडिया दाइ। अब त्यो सबै कुरा सिक्ने त हो नि, मलाई चाहिँ सिक्नलाई खासै अप्ठ्यारो लाग्दैन, यहाँ जे सिक्दिने हो भन्ने खालको लाग्छ मलाई चाहिँ।
नाइस म्यान। हो, त्यो एटिच्युडले त हो नि त सिक्ने खास चाहिँ। अब कति चिज अब हुन्छ, क्यारिकेचर सिक्न मन लाग्छ मलाई, तर गर्न आएन भने भन्ने डर छ क्या मलाई, बुझेनौ?
मलाई एक्टिङ चाहिँ वाइल्ड गर्नु मन छ दाइ, मुभी खेल्नु मन छ मलाई यार।
हो हो, मलाई
है
हिरो होइन तर मलाई भिलेन क्या,
आएको
अरे सेम
भिलेन होइन दाइ, तपाईँको आएको रोल त नलिउँ दाइ, तपाईँलाई आएको रोल
रोलहरू तिमीलाई दिउँ अनि दामी।
सुगर ड्याडी, सुगर ड्याडी
त अब फेरि दरबारमा लगिदियो भने फेरि दाइले अनि दरबारमा कपाल पनि हाल्नु पर्दैन, मेरो त आफ्नै कपाल छ, साडी लाएर अनि त्यसपछि
दाइलाई त साडी लगाइदिइहाल्छ, दुइटा सुन्तला दिइहाल्छ,
दुइटा सुन्तला यो बाली पनि छ, ब्युटी पार्लरको छु म।
दरबारमा।
दाइ
आम्बो, फेरि दाइ केटी बने चाहिँ पिओडी खाइहाल्दो रहेछ फेरि।
अब्बी दाइको केटीको त फेरि होइन, म त यस्तो
कसम।
केटी बनेपछि चाहिँ अब मजा आउँछ, किन म बन्न परेन नि त त्यहाँ। अब अरू बेलामा हेर जहिले पनि मै हो क्या त्यो, that's the guy who went up अघि होइन, मै हो क्या त्यहाँ अब त्यो।
हजुर।
तर केटी बन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा जुनुन सा पैदा होता है, होइन होइन, रमाइलो हुन्छ।
त्यो चाहिँ घरमा चाहिँ भाउजू नहुँदा ट्राई चाहिँ गर्नु हुँदैन तपाईँ आफै।
छैन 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 छैन, यो मेरो लुगा फेरि कसले चलायो हँ, थाहा छैन मलाई लाग्यो होइन, त्यस्तो हुँदैन ब्रो, that never happens.
बुढी।
ठिक छ।
राम्रो छ। ल धेरै धेरै धन्यवाद आइदिनु भयो।
होइन, बुढीले त्यसो कहिले सोध्दैन, सिधा हानिहाल्छन् उनले, फेरि आज पनि बिगारेछ भने।
के घरेलु मामलामा नबोलौँ हामी।
दाइ जहाँ पनि घरेलु कुरा गरिदिने अनि यहाँ झगडा सगडा गरिदिने बोल्दा बोल्दै होइन, डिस्कसन सुरु गरिदिइहाल्ने।
अँ अरे अँ कस्तो
आन्तरिक कुराहरू।
आन्तरिक कुराहरू यसरी नखोल्नुहोस् दाइ।
अँ मलाई कस्तो हुन्छ भन्दा त्यो कन्ट्रोल छैन मलाई आन्तरिक कुराहरूमा। म चाहिँ
दाइको जोक ल्यान्डिङ लास्ट टाइम ब्याड timing थियो, प्लाट प्लाट हान्दैन। अघि भाइ तिमी त अलिकति फिट भएछ, के गरिरहेको छ दाइ? बक्सिङ सिकिरहेको छु भनेर त जुन तरिकाले गीत गाउँछ तिमी बक्सिङ सिक्नै पर्छ अरे। त्यो जोक क्या, जोक ल्यान्ड हुन्छ नि जसरी कति छ दाइ यार तपाईँ।
मलाई कस्तो फिल भयो भन्दाखेरि मलाई त विकास र सरोजले बिगारिसक्यो क्या ब्रो, हुन्छ नि।
ठिकै
कमेडी गर्दा गर्दा होइन भाइ,
अँ कमेडी। अनि त्यहाँ गयो भने चाहिँ यस्तो जोक आउँदैन कि। अब यहाँ बस्दाखेरि चाहिँ this is my Zone होइन, यहाँ चाहिँ मेरो चल्छ दिमाग।
होइन, यो त जोक दाइ क्यामरामा भन्ने खालको जोक थियो यो त।
अँ यो चाहिँ अँ लाइक
क्यामेरामा पुगेपछि दाइ एक लाइन पनि लिन सक्दैन नि फेरि।
अँ तपाईँ सिङ्गर है अँ भन्नु भन्थ्यो। अब कोही सिङ्गर आयो भने क्या तपाईँ सिङ्गर है अँ तपाईँले बक्सिङ सिक्नु भएको छ?
सुरुमै सिक्नुहोस् न।
छैन भने जिम टिम गर्नुहोस्, बक्सिङ सिक्नुहोस्, जुन हिसाबमा गीत गाउनुहुन्छ चाहिन्छ तपाईँलाई भन्ने। भन्दा आम्मा भने मलाई नि हेर्छ नि, हेर्छ नि, हेर्छ। मलाई घरमा के भने भन्नु ब्रो यार, म भनिदिन्छु आजको क्यामेरामा। मम्मीले के भने भन्नु ब्रो, आन्तरिक भन्दैन अरे।
आन्तरिक कुरा खोलिदिनुहोस्।
मम्मीले के भने थाहा छ, तैँले भन्दा त क्षितिज राम्रो एक्टिङ गर्दो रहेछ यार। मम फेरि ड्याङ्गै अन your face क्या अब हुन्छ नि। सी लाइक्स my comedy होइन, तर त्यो एक्टिङ स्याक्टिङमा छैन भन्ने थाहा छ कि मम
That just mom being mom man. दाइ तपाईँभन्दा क्षितिज
खालि
अँ
राम्रो गर्दैन दाइ,
उल्टो
यसले दामी गर्छ क्या
गर्दैन दाइ, गर्दैन दाइ, गर्दैन दाइ।
ल भन गर्छु हौ म चाहिँ के हो, मेहनत गर्छु माया कसम यार।
त्यो त हो मेहनत त।
स्टुडियोमा उहाँ सुटको बेलामा प्र्याक्टिस गराउन पनि तानेर लिएर आउनु पर्ने क्या, जहाँ गयो आउँदा आउँदा बिचमा अर्कोसँग गफ हान्नु थालिसक्ने क्या माया।
दाइ दाइ कस्तो छ, मलाई दाइ कस्तो छ जस्तो लाग्छ क्या त्यो
अँ के भेट्दै नभेट्ने क्या माया कसम।
म त्यही हो ब्रो।
यहीँबाट यहीँ क्या, यहाँ अर्कोसँग गफ गर्नु सुरु भइसक्यो क्या, थाहा नै छैन काम छ भनेर क्या माया कसम।
कहाँ कहाँ कहिले?
स्टुडियो प्र्याक्टिसमा क्या लास्ट गफ गर्ने क्या मान्छे।
ए अँ यार कस्तो हुन्छ प्र्याक्टिस गर्न आउनु नि त बाहिर।
त्यो एडिएचडी भएको हुन्छ नि, कस्तो टेन्सन, कस्तो राम्रो चस्मा यार त्यो टाइपको क्या।
अँ के अँ ठ्याक्क दिएँ क्या माया। त्यहाँतिर कुरा गर्न थालिदिइहाल्ने क्या माया।
मलाई त्यो टेन्सनवाला चाहिँ हुँदैन होइन, तर म त्यो हिजो त्यहाँ कुकुर गरेर ओ ल उड्यो यार चरा भन्ने टाइपको थियो त्यो टेन्सन मलाई चाहिँ।
यस्तरी ओहो एक्सिडेन्ट भएछ भङ्गेरा हो त्यस्तो टाइप्स।
त्यस्तो टाइपको। अँ अझ कस्तो टाइपको भन्दा ओ एक्सिडेन्ट ल पनि मरेकै रहेछ भन्ने त्यस्तो टाइपको चाहिँ होइन फेरि।
अति
अँ त्यो चाहिँ हुन्छ, तर मान्छेहरू हुन्छ त के आएन भन्ने नि हुन्छ, मैले सुनेको छु। के भयो के भयो भने के पनि भएन भन्ने।
एउटा म्यानेजर चाहिन्छ त्यसलाई, अब छुट्टै पर्सनल म्यानेजर चाहिन्छ। मलाई ठाउँकै ठाउँ कुरा बिर्सिन्छ, तिमीलाई बोलाएर हेर त बिर्सिसक्यो, तिमीलाई 3 बजे बोलाएको थियो भनेर।
होइन होइन होइन, कहाँ बिर्सिन्छ। ए ल सरी, काटै काट, हाम्रो स्पोन्सर ल्याउँछ।
ठिक छ दाइ।
ए
अनि त्यसपछि
ए यस्तो गरेर नआउने भन्छ।
अन्त नि आजसम्म गुगल एडसेन्समा त्यही भएर त बाँचो परेको गर्दाखेरि
अब मुख धेरै छाड्यो भनेर छाडा भयो भनेर राम्रो गर्नुहुन्छ त यार।
म या this is my भने, this is my zone, तँ साइडमा छस् ब्रो। यो केसी कन्फिडेन्स हो क्या मेरो क्या ब्रो। किन भन्दाखेरि लाइक यस्तो पत्थर चाहिँ हुनु।
यो भन्दा जहिले राम्रै गर्नुपर्छ।
क्षितिज चाहिँ
एक्टिङ मम्मीले भन्छ क्या मलाई बिहान भन्दा एकछिन त परेको थियो मलाई, तर अँ आफ्नै भाइको बारेमा भन्दाखेरि के भयो त भन्ने भयो क्या मलाई।
ठिक छ, त्यतिसम्म सहेँ मैले।
ठिक छ, ठिक छ, आफ्नै भाइ हो, के भयो त।
क्षितिजलाई भने ठिक छ, मैले सहेँ त्यति चाहिँ भने हो।
गेस्ट पर्फर्मर त हो नि, जाँडो भनेर चुप लाएर बस्यो नि, के मन भने त।
अनि त्यस्तो होइन, मलाई तैँले राम्रो गर्छस् भने थाहा छ नि ब्रो, मैले देखाएको छु नि ब्रो तैँले गर्दा।
दाइ भनेपछि त्यहाँबाट पेमेन्ट त राम्रो हुन्छ होला है।
पेमेन्ट भन्दा पनि अब त्यसबाट आउने नयाँ नयाँ
अस्ति मैले देखिरहेको थिएँ। ए होइन होइन, सरी, ओके ओके भन्नु दाइ।
के देख्यौ?
के बुझिसक्यो।
अस्ति मैले स्कर्ट लगाएको थिएँ यार।
अँ दाइ त्यही भने मैले। भन्नु न दाइ, कस्तो राम्रै हुन्छ होला दाइ होइन?
भन्नु न भन्नु प्लिज,
जेस
ए ओके, अँ
तपाईँलाई
पेमेन्ट राम्रो हुन्छ, पेमेन्ट राम्रो हुन्छ।
भन्नु न।
इनफ्याक्ट पेमेन्ट चाहिँ फुल पेमेन्टै हुन्छ, कहिलेकाहीँ चाहिँ अरूभन्दा चाँडै पनि आउनसक्छ, तर त्यसको लागि तपाईँहरूले कहिलेकाहीँ के
झगडा सगडा गर्नुपर्छ गर्नु
स्टन्ट गर्नुपर्छ अलिकति। कस्तो भन्दाखेरि it's a prank हान्नु पऱ्यो, तर त्यो प्र्याङ्कको प्रहार हान्दाखेरि अलिकति छिटा मेरो भाइलाई पनि लागेको छ मेरो, त्यसमा म एकदम क्षमा प्रार्थी छु।
प्र्याङ्क it's prank हान्नु पऱ्यो
यो एकदम आन्तरिक कुरा हो दाइ, सरी सरी, ठिक छ।
त्यस्तो हुन्छ, तर होइन यस्तो हुन्छ ब्रो, त्यहाँबाट जुन it leads to other things like हुन्छ नि, and then there you make money. Like अब स्टेज सो हुन्छ, 15 minute ल्याङफ्याङ गरिदियो, 50,000 लिएर हिँडिदियो।
Right right
तर म चाहिँ जान्नु किन I cannot do it, मलाई त्यो महोत्सवमा म सक्दिनँ, I can handle the crowd मलाई होइन।
right right
अनि फेरि प्लस म चाँडै बोल्छु, क्राउडले मैले बोले बुझेन भने त ए भाइ तानेर भन्नु मलाई। अनि महोत्सवमा गाह्रो छ ब्रो।
महोत्सवमा त
सो क्लोज इन्भाइरोमेन्टमा जसले चाहिँ फुल attention दिइरहेको छ त्यहाँ हो मैले ग्र्याब गर्ने होइन, लाइक टट्टे पकड्के बोल्दा न मैं उस टाइम पे।
right
तर अब मलाई क्राउड भयो भने चाहिँ लाइक मैले त्यो सम्हाल्न सक्ने क्षमता छैन। जस्तो अब सञ्जय छ नि, उसले चाहिँ क्राउड क्या फुल हान्छ नि त होइन, त्यस्तो खालको चाहिँ छैन क्या मसँग, अँ त्यो वाला छैन।
भन्दै
तर maybe inside a room I can, yeah of course, त्यो एउटा like close in like podcast पनि क्लोज इन्भाइरोमेन्ट भयो नि त ब्रदर।
pull it up inside a room, I can pull it up.
सो त्यो कम्फोर्टेबल मलाई त्यहाँ हुने।
right right.
अनि प्लस अब म भने नि लाइक रमाइलो चिल गर्नलाई मलाई त्यस्तो वाइल्ड चिज गर्नै पर्दैन, त्यो भित्ता हेरे नि हुन्छ मलाई त घरमा। तर अनि भित्ता हेरेर पनि कामहरू पनि गर्छु म।
धेरै जसो कामै त्यही हुन्छ है भाइका
चाहिँ मेरो त त्यसरी चल्छ ब्रो, तिम्रो लागि कसरी चल्छ ब्रो?
तिमी भित्र हेर्छौ कि हेर्दैनौ भन्ने कुरा हो अब।
होइन सोधिने क्या, मेरो त त्यसरी चल्छ ब्रो, तिम्रो चाहिँ कसरी चल्छ ब्रो भन्ने।
दिनचर्या
चल्छ दाइ।
दिनचर्या लाइक कसरी, लाइक तिमी अहिले बिजी भयो बेला त रेकर्डिङ सेकर्डिङ यताउति डिल सिल भयो होइन, लाइक सो when every त्यो सबै चिजहरू छैन भने क्या
म त अँ दाइ, अँ म त घरमै हुन्छु दाइ मोस्ट अफ the time. अनि राति यसो निस्क्यो न त घरमै हो म त।
घरमै है
अँ
बिचमा त स्ट्रिम पनि गर्न थाल्यो त।
त्यो त लकडाउन भने अरू अप्सनै छैन नि, के भन्नु त।
त्यही त
स्ट्रिम भन्नाले के गेमहरू पब्जी, तिमी फिफा खेल्छौ?
लकडाउन हजुर दाइ, पब्जी है, पब्जी भन्छु, फ्री फायर खेल्छु भन्छ।
फिफा फिफा फिफा
ए फिफा अलिअलि
जस दाइलाई फिफा खेल्न आउँछ नि त,
अलिअलि खेल्छौ नि।
अलिअलि खेल्छु दाइ, अलिअलि खेल्छु।
दाइलाई फिफा खेल्न मात्र आउँछ क्या।
ल मैले फिफा स्ट्रिम गरेँ भने मेरो स्ट्रिममा आइदिन्छौ कहिले काहीँ?
हुन्छ दाइ, हुन्छ हुन्छ
आम्बो
लाइक when you're free खेल्न मलाई आऊ।
हुन्छ दाइ, तर अलिअलि मात्रै आउँछ दाइ, त्यस्तो राम्रोसँग चाहिँ आउँदैन।
अनि यहाँ अलिअलि आउने मान्छेले यहाँ धोबी हान्न थालिसक्यो ब्रो, 3-4 दिन अँ भने ब्रो यार, यसले यार यसलाई कस्तो भन न, पहिला खेल्दाखेरि होइन योसँग खेल्दाखेरि अँ सुन न अमन त्यो के अरे अनमोल त्यो यताउति गर होइन, अँ ल ल होइन, अनि ठ्याक्क गोल हानिदिने मैले क्या, त्यसो अनि त्यसो खेल्थेँ।
प्र्याक्टिस त
अनि यो आएपछि त्यसको पार अहिले त ल अब ब्रो है, अस्ति त मैले हातबाट पसिना आइसक्यो। अब त्यो हुन्छ नि, अब यहाँको अनडिफिटेड च्याम्पियन टाइपको टाइटल थियो क्या मेरो अस्तिसम्म। अँ अनि अनडिफिटेड त्यो हुन्छ नि टाइटल थियो। अनि अनमोलसँग चाहिँ मेरो परिरहने टक्कर। अनि तर जस्तो मैले ब्याक टु ब्याक स्ट्रिक हान्दा थिएँ, यो आएर यार
मेरो पनि एउटा पूजन भन्ने भाइ थियो क्या दाइ, पूजन भन्ने भाइ छ। अनि त्यो लास्टै बवाल खेल्ने क्या दाइ होइन। अनि मैले जित्नै होइन फिफा जित्नै नसक्ने क्या।
पब्जी ए फिफा
अँ भने रिस उठ्दैन
अनि एक दिन जितेँ दाइ होइन, मैले हात मिलाएर अब म रिटायर हुँ, तँसँग जित्नै खेल्दिनँ भनेको क्या।
हो। अस्ति आम्मा ल मैले यही गरेँ मैले अस्ति योसँग ब्याक टु ब्याक दुईवटा हराइदियो यसले मलाई होइन।
मैले जितेँ नि त दाइ होइन, अब रिटायर, म जित्नै खेल्दिनँ। त्यसले कतिचोटि आएर दाइ खेलौँ न भन्छ होइन, मेरो घर
तिनवटा हो भने त्यो तिनवटा
होइन
आएर खेल्छ, म त म रिटायर भइसकेँ भाइ, सक्दिनँ अब म, यो टाइटल म त्यत्तिकै राख्छु।
एक्ज्याक्टली, यसले त ब्याक टु ब्याक तिनवटा हराइदिएर मलाई होइन, मलाई त टेन्सन लाग्यो। अन्त त्यो बेल्ट गयो नि त मेरो, अन्त त्यो अनि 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 बेल्ट गयो मेरो।
दाइ रेस्लिङ बल हेर्नुहुन्छ जस्तो
टाइटल बेल्टमा आएको छ।
अनि ल बेल्ट गइसकेपछि अब के भयो भने चाहिँ अनि फोर्थ गेम चाहिँ मैले बार्सा लिएर अनि यसलाई यताउति गरेर जितेँ क्या मैले। त्यो दिनदेखि आजसम्म मैले योसँग खेलेकै छैन क्या ब्रो, त्यो दिनदेखि मैले आजसम्म योसँग खेलेकै छैन।
त्यसपछि घर चल्दै दाइ
रिटायर हुने हात मिलाएर चलिदिइहाल्ने।
किन यसलाई चाहिँ कसो 2 हप्ता 3 हप्ता जति अझ त्यसमा राखौँ क्या, मैले जितेकै छु बाबु भन्ने राख्यो भने अनि नेक्स्ट गेममा पनि खेलिहाल्छु म भन्ने त्यो डबल यस्तो हान्ने क्या अब हुन्छ त्यो सिक्न सकिन्छ रहेछ फिफा त मजाले।
पब्जी जे पनि सिक्न सकियो नि त यार।
तर अहिलेको बुढाहरूसँग चाहिँ खेल्न सकिनँ ब्रो। अहिलेको बुढाहरूले कस्तो गर्दो रहेछ भन्दाखेरि ऊ पर भएको बल खुट्टाले ल्वात्त तान्ने यता ल्वात्त त्यो टाइप खेलिदिँदो रहेछ क्या। तिमी त अँ के गरे यो भनेर, हामीहरू त क्लासिकवाला त क्या, लाइक टु टफ म्यान अहिलेको बच्चाहरूसँग।
अनि पब्जी खेल्न छोडिदियो अहिले?
मुख छोप्या हो।
ए सिङ्गरलाई माइक मिलाउन आउँदैन टाइपको दिएको तिमीले,
त्यही भएर होइन, हिरो हिरो भइदिएको
मुख
आर्टिस्टलाई माइक खाइदिन्छ ब्रो, उसले खाइदेऊ त ब्रो भन्ने।
कसम।
होइन, अस्ति एउटा आएको थियो क्या चिलबिलको दरबारमा, पछाडि एउटा फ्यान आएको थियो क्या, या त सुन्दर दरबार होइन, एउटा भाइ आएको थियो क्या, ए दाइ चिलबिल दाइ भन्ने आयो भने होइन, ए ओके ए।
त्यो सुन्दर जलवाला, सुन्दर जलवालै हो त्यो मान्छे।
अनि त्यसपछि मैले पनि अब उसँग मनलाई मैले होइन ए ब्रो के जस्तो कान्छ टाइपको बोल्दिएको, ऊ त फुल आयो भाइब्रेट टाइपको क्या अब हुन्छ नि, लाइक सब केटाहरू हुन्छ लाइक उसँग अब त्यसरी डिल गर्दा उसलाई कम्फर्टेबल भयो नि त।
तर दामी हो, अरूहरूको पार्ट आउँदाखेरि फ्यानहरू आउँदा दाइहरू भनेर सोधेको हुन्छ, दाइ के छ त्यस्तो त्यस्तो फ्यान तपाईँलाई गिफ्ट ल्याइदिन्छु दाइ लिनुहोस् न दाइ, त्यसो यहीँ हान्ने त यहीँ हान्ने वाइल्ड फ्यानहरूको दाइको
मलाई फेरि केक मनपर्छ, केकहरू ल्याइदिइहाल्छ केटाहरूले।
केक ल्याइदिएको ब्राउनी।
केकहरू त खानुपर्छ
ब्राउनी त मेरो फेभरेट हो यार। मैले एकचोटि भने मेरो फर्स्ट टाइम मैले 2016मा क्याफे खोल्दाखेरि ब्रो यस्तो दामी ब्राउनी बनाएको थियो मेरो साइको बेकरले होइन, बेकर त साइको तर ब्राउनी दामी क्या।
है दाइ।
अनि यस्तो दामी बनायो कि 8वटा खाइदिएँ क्या दिनको, यस्तो हक्छु त कालै क्या ब्रो। म त साइको भयो, मैले बिर्सेँ नि त ब्रो ब्राउनी खाएको, म त साइको भयो, म के भयो
एउटा जोक छ नि, कोदोको ढेँडो खायो जेजो खायो पैसा, जेजो खायो पैसा आयो फेरि खायो गन्ध आयो भनेर।
अन्त थाहा भएर 8वटा ब्राउनी हानेपछि त्यसपछि मैले चाहिँ कहिले पनि आफ्नो क्याफेको ब्राउनी हानेको छैन मैले।
मेन कुरा चाहिँ हगेपछि हेर्नु किन भयो भन्ने हो क्या।
होइन, जसलाई अब कस्तो भन्दा औ नो भनेर कस्तो गर्नु, अब के हुन्छ टेन्सन हुन्छ अब होइन, अब यता उता फर्किन्छ अँ एफआस गरिदिन्छु भने ल देख्यो त्यो like it's like 3 second thing man. अब म गु हेर्छु भन्ने हुन्छ त, it doesn't happen like that.
अब हग्यो एकछिन एकछिन, अब एकछिन फर्केर
अँ भने एक्ज्याक्टली ब्रो, त्यसो हुन्छ त। अँ हुन्छ exactly, you feel what I'm saying, मैले भने नि अनि एक्ज्याक्टली ब्रो 3 सेकेन्ड्समा भने ब्रो लाइक के हो के हो लाइक ब्राउनी हानेर चाहिँ क्या 8वटा ब्राउनी हाने यार।
अय्या राम्रो गर्नुभयो दाइ तपाईँले, एकदम राम्रो गर्नुभयो।
सर यसरी खानुभयो भने त अनि फेरि कसरी चल्छ त भन्ने टाइपको क्या। अब ओपनिङ दिनको 8वटा ब्राउनी मैले
आफैले
छतमा जाने आउने ब्राउनी खाने मजा भएको थियो चिलमा। त्यो लाइफ चाहिँ लाइक त्यसरी नै चलिरहेछ, चलिरहेछ चलिरहेछ अब के गर्ने
चलिरहेछ भइरहेछ,
फेरि क्वेसन आयो तिमीलाई, तिम्रो कसरी चल्नु छ भनेर सोध्ने हो, त्यही हो क्वेसन।
चल्दैछ।
अहिले। अब तिमी यो
दाइले गाडीको चाबी चाहिँ हाल्यो हुन्थ्यो खल्तीमा यार।
किनभने क्यालिबर जुत्ता मात्र देखाउनु पर्छ, तर लाइक क्या कम्फर्टेबल यार, म त लाग्यो like I made a good decision man.
दाइ छ।
ए हो नि त, राम्रो भएर चाहिँ पुरै यार राम्रो छ,
अँ है, अनि चिप्लो पनि छैन जस्तो कहिले काहीँ अब भेको कन्सर्टहरू त भित्र भएर आउँछ, कहिले काहीँ बियरहरू पोखिरहेको बेलामा लाइक फ्लोरहरूमा चिप्लो पनि छैन क्या।
चिप्लिँदैन।
So this is a good grip also क्या, it's a good grip man. Like तिम्रो केटी खसिहाल्यो भने तिमी
तपाईँहरूलाई क्यालिबरको यो जुत्ता लिनु छ भने क्यालिबरको नजिकैको स्टोरमा गएर लिन सक्नुहुन्छ पुरै नेपालमा है, नत्र अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। धन्यवाद।
क्यालिबरको दामी छ यार, लेक साइडको त्यो भित्र सोरुम क्या दामी बनाएको छ क्या।
राम्रो छ दाइ।
अँ अब म अस्ति जाँदाखेरि चाहिँ इन्डियनहरूले चाटिरहेको थियो, अनि म बाहिर आइहालेँ, किन भन्दाखेरि जुत्ता होइन
तपाईँ जानुभएको छ जुत्ता? ए दामी छ भन्दा यहाँ बिरालो
होइन त्यो 5-6 जना भित्र छिरेर त्यो अब सपकिपरहरूलाई चाटिरहेको थियो होइन। अब त्यो उसलाई त्यो खास हुन त उसलाई रेस्क्यु चाहिरहेको थियो होइन, भाइ मलाई 3टा राम्रो साइजको देखाउ त भन्दा भए उसले रेस्क्यु भइहाल्थ्यो ऊ होइन। तर मलाई कसलाई भन्दा म रेस्क्युर होइन, म यहाँबाट भागिहाल्छु भन्ने भयो। मलाई त्यो किचकिचै सुन्नु मन लाग्ने कि अरे हमारे वा टाइपको सुरु भइसकेको थियो। ओ नो ब्रो भन्ने टाइपको भयो। जान्छु म त्यहाँको अति त्यो डेकोर कस्तो दामी बनाएको छ क्या, भेरी नाइस। त्यो अब नेपाली स्टोरहरूले नेपाली ब्रान्डहरूले त्यो ब्रान्डिङ एसेन्सहरू लिएर आएर त्यो बुद्धिमानी काम गरेर देख्दा त अनि आफूले सिकिन्छ नि त, लाइक अँ है कस्तो राम्रो देखिँदो रहेछ यस्तो गर्दा भनेर।
म नि गएको छु दाइ एकचोटि।
Like good thing, good thing
त्यही त दाइ, सेट पनि नयाँ बनाउनु दामी देखिन्छ नि होइन, कङरङ्ग सोफामा महँगो सोफा देखाएको छ।
होइन, लाइक फिलै अर्कै छ नि ब्रो।
त्यो पहिलाको सेटमा त सोफा मात्रै महँगो थियो अहिले दाइ।
अब के भन्छ, सबसे सस्तो सोफा थियो
अबि
ए हो,
हामीले जिन्दगीमा किनेको।
अबि हरिवंश टाइपको क्या, अबि के भने होला,
कुन सोफा भन्नु?
सतुङ्गलबाट लिएको 18,000मा सोफा
के त 18,000को लिएको छ टक्क
ए
त्यो काम दियो, त्यसले काम दियो। 9,000को सोफा कस्तो थियो ब्रो?
दामी थियो।
9,000 सोफा पनि हुँदो रहेछ यार ब्रो, 9,000 सोफा पनि, तर म पनि ठुलो देखिने क्या, तर त्यस्तो सोफा मलाई पनि ठुलो हुने क्या।
9,000को सोफामा तपाईँको एउटा मात्र छाक हट्छ भन्ने टाइपको क्या अब हुन्छ नि, तपाईँ कोल्टे परेर बस्नुहोस्।
म आएर यसरी भन्नु
ए मै त त्यसरी बस्नु मजा देखिँदैन नि।
झन् ब्रो यस्तो हाँसो उठ्दो देखायो क्या ब्रो, हुन्छ नि त्यो 9,000को सोफा त यार है, लाइक यसो रिप अफ म्यान लाइक मान्छेहरूलाई यार। अनि त्यो चाहिँ कहाँ रे भन्नु न, रिप अफ तसो छ त केही?
छैन छैन, त्यही हो, हो त्यही नै हो त।
हुन्छ।
अब के त
अनि किन त्यो मनमा नै भने त बुढो
म पनि दाइ पहिला बाहिर जान्छु भनेर गरेँ हो नि त, कन्सर्ट जाँदा सोफा नि साह्रो हुने क्या।
ए हो तिमी बाहिर जान्छु भनेर गरे
गयो नि दाइ, म पहिला त मेरो 12 सिद्धिने बित्तिकै अनि विदेश जाने हो भनेर गरेको,
ए सुरुभन्दा अगाडि
अनि के भयो?
अनि पढाइमा गोल गाडी कहाँ दिन्छ त भिजा।
नाइस। ए पढाइमा गोल होइन नि त ब्रो, त्यो बाटै अर्कै थियो, तिमी
अँ दाइ, त्यो भएर you know तपाईँले क्या ठिक कुरा गर्नुभयो क्या, त्यो डेस्टिनी नै रहेछ क्या।
त्यो बाटै अर्कै थियो।
If it's whatever happens happens for good reason भनेर चाहिँ त्यो हो दाइ।
तिमी यतापट्टि यो सङतिर पल्टिँदा तिम्रो कन्ट्रोल थियो त, कसरी कसरी कहाँ कहाँ के के मिल्यो है कतिखेर लाग्दैन लाइक हुन्छ नि तिमी लाइक डेस्टिनीतिर जब तिमी अग्रसर हुन्छौ नि।
के हो रे दाइ? अँ दाइ, जस्ट त्यो त्यही त, जस म चाहिँ त्यही भएर त्यही whatever happens happens, केही नराम्रो भयो भने नराम्रो त लागिहाल्छ दाइ, तर happens for a good reason भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम म
नराम्रो भएर नराम्रो त अब भवितव्य कुराहरू त like you have to be strong, त्यो कुरा चाहिँ जहिले नि।
राइट।
तर अब अरू चिज त कहिलेकाहीँ चाहिँ गडली फिलिङ पनि हुन्छ कहिलेकाहीँ इन सम थिङ्स।
म चाहिँ दाइ कतिको सुपरस्टिसियस हुनुहुन्छ?
म त वाइल्ड लाइक म त लाइक सन अफ शिव भन्छु आफूलाई होइन।
म नि वाइल्ड छु। ए म त्यस्तो सम्बन्ध भन्दिनँ दाइ।
होइन, म भन्छु किन म I will explain तिमीहरूलाई।
हनुमान ज्ञान गुण सागर जयको तीर्थ उदार।
अँ हो, सुन न, हो भने ब्रो, मेरो ड्याडीको नाम शम्भु सापकोटा हो क्या bro.
पुरा ड्याडी भन्दै राति रातिमा आएको छ।
So I am son of Shiva man. तिमीहरू कुरै बुझ्दैनौ। Even I am grandson of Shiva.
मम्मीको नाम पार्वती?
होइन, मम्मीको नाम इन्दिरा हो।
ए त्यसो भए अलिकति यसो कुरा।
अनि
कस्तो ब्याड जोक हान्ने लाग्थ्यो मैले झन्डै। सरी दाइ, सरी दाइ।
नो वे, thank God. तिमी सरी भन्नै पर्दैन। I am happy that
होइन, मैले आफै आफूलाई भनेको क्या,
ए यस्तो
A okay
सोच्ने त।
सोचेँ मैले भनेर भगवान्को छोरालाई यस्तो भनेको।
okay
शिव शम्भु।
Shiva Shambhu.
भगवान्को छोरा ठिक हो दाइ।
अनि पिया अस्ति आएर शम्भु सिकारी जस्तो देख्यो मलाई भन्छ, त्यो यस्तो ह्याट लाउँदाखेरि क्या। अनि यसो साइको पऱ्यो मलाई, सिकारी, सिकारी शम्भु
जस खुसी हुनु पऱ्यो म बाउपट्टि गाडी छ भनेर।
किन सुपरस्टिसियस चाहिँ किन अरे?
बुढा। होइन, हुन्छ हुन्छ ब्रो, हुन्छ।
किनभने कस्तो अब त्यो यहाँ भइहाल्छ नि, सबैजना हुनुपर्छ भन्ने छैन, तर हुन्छ।
There's a science,
जस मन्दिर सन्दिर गइरहेको हुन्छ, सबै कुरामा
होइन हरेक कुरामा कि ए
there's like त म्यान हुन्छ।
गइरहेको हुन्छ दाइ, मन्दिर सन्दिरमा।
मलाई त I felt that कति टाइम्स मलाई त त्यो
मेन I think अब म त तामाङ हो नि त दाइ, तर मेरो मम कार्की हो क्या।
ओके
सो मेरो ममपट्टिबाट चाहिँ I think म त्यो भएर चाहिँ अलिकति भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, नाइस म्यान।
ए तिमी त
किनभने दाइ म त तामाङ हो नि त, मेरो त व्रतबन्ध गरेको टुप्पी राखेर ममकोबाट, जस्ट ड्याडकोबाट पनि भयो, ममकोबाट पनि भयो, राइट।
वाउ, गयो कार्की भनेपछि त
अनि ममकोबाट पनि भयो टाइप।
थाहा छैन यार तिमी तामाङ भनेर अहिलेसम्म पनि भेग मात्र थाहा छ नाममा,
ए हो,
अँ
केही थाहा छैन अरू त।
अनि ए हो,
फर्स्ट टाइम सुने मैले पनि अचम्म लाग्यो मलाई पनि तामाङ भन्दाखेरि।
चाहे भेग तामाङ, अरे मत फेक तामाङ है।
अनि मम चाहिँ कार्की, सो ममको साइडबाट चाहिँ I think त्यही भएर चाहिँ।
okay, so Tamang र कार्कीको लाइक तिमी
हजुर,
मिश्रण
नाइस म्यान, त्यही भएर तिमी यस्तो क्रिएटिभ भएको होइन।
दाइले अर्कै भन्नुभएको थियो।
Hybrids are good man, hybrids are always good.
हजुर,
त्यो कस्तो हुन्छ भन्दाखेरि अरू तिमीलाई थाहा छ ब्रो एउटा कुरा जस्तो मैले यो थाहा छैन, I don't know यो लाइक कतिको फ्याक्ट चेक गाइस हेर गर, एआईलाई सोद्धा हुन्छ, म गफ दिइहाल्छु क्या।
म गफ हान्ने अरे।
कस्तो भन्दाखेरि जस्तो जति क्रस ब्रिडिङ भयो नि ब्रो, अनि त्यसो cross breeding cross breeding cross breeding, अनि त्यो दुइटा उसको चाहिँ एकदम स्ट्रेन्थ समातेर गरेर गरेर त्यो चाहिँ जुन पछि पछिको generation are like more clever, more strong, more immune होइन, त्यस्तो हुन्छ भन्छ क्या, इभल्भ भयो भन्छ होइन।
त्यो इभल्भ भएको टाइपमा है, राइट
नेपालमा चाहिँ कास्ट सिस्टमले के गर्थ्यो भन्दाखेरि there was a breeding inside the same वाला कुरा क्या, there was never out, त्यो इन्टर कास्ट ब्रिडिङ थिएन नि त।
राइट।
सो मलाई लाइक मेरो बुढी छेत्री हो बाहुन हो होइन, लाइक फुजिलास ऊ छ क्या, like it's like next level क्या म्यान। मैले गफ हेरेको मेरो बच्चा भनेर हुन सबैलाई आफ्नो बच्चा नेक्स्ट लेभल लाग्छ होइन, हुन पनि भन्नु चित्र
मैले झन्डै अर्को जोक हाल्न आँटेँ।
ब्रो जोक पाइन्छ क्या यहाँ, त्यही भएर भने
होइन, यो
हामी एडिट
हान न
जोक हानेर मलाई कहीँ पनि डाइ भन्नु छैन, म ठिक छु।
काटिहाल्छ त्यो।
म जोक अलि पछि भन्छु।
कस्तो कस्तो मिठो कस्तो मिठो। ल ठिक छ, तिमीहरूले अब मैले सुनेपछि नेक्स्ट एपिसोडमा भनिदिन्छु भेगले भन्न खोजेको जोक चाहिँ यस्तो रहेछ भनेर।
भन्दै भन्दैन।
हामी सुनाइदिन्छ त।
ल म भन्दै भन्दिनँ, म पनि भन्दै भन्दिनँ। अनि त्यसपछि त्यो हिसाबमा छ होइन, त्यो हुन्छ क्या, मैले कहाँ पढाएँ पनि थिएँ, अनि त्यही भएर नि म लाइक इन्टरकास्ट खोज्दै हिँडेँ हो। अनि त्यसपछि होइन,
म त अहिले फेरि खोज्दैछु क्या भन्नु नि त क्या।
त्यही भने खोज्दै हिँड्यो भन्दामा
अनि इनफ्याक्ट यस्तो अब
थिएँ भन्नु दाइ, थिएँ हुन्छ दाइ त्यो।
एउटा छोरा त खतरा भयो।
थिएँ सो त्यो हिसाबमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो या लाइक जहिले पनि देखिरहेको हुन्छ नि लाइक त्यो हाइब्रिड
कति हाँसेका चुप लागेर एकछिन त्यही जोक दिमागबाट गएको छैन आफूलाई यहाँ।
अर्कै कुरा मेरो पनि आयो नि त नि, मेरो पनि आएको त्यही भएर नि आफै एक्लै हाँसेको के गर्नु त।
के चाहिँ रहेछ त्यो जोक, ए एकछिन साउन्ड अफ गर्थ्यो त।
होइन, ठिक छ दाइ, ठिक छ।
ल त्यो हाइब्रिड are good भन्ने खालको।
हो दाइ
जस बाबु हेल्दी छ नि?
बाबु बाबु
कसरी भनिदिएको भने अनि तिम्रो जोक के बिग्रिन्छ त अनि हेर्नु नि त्यहाँ
त्यही भने
बाबु त
बाबु।
ए बाबु ए आफ्टर अल बाबु
नपार्छ त दाइले। दाइको त बाबु नै क्रेजी छ, बाबु गन्धाल्छ कि।
अघि सुनेन बच्चाहरू भनेपछि म यस्तो हो भनेर पुरै भनिदिँदा आउने बित्तिकै भने होइन म बच्चाहरूको लागि जे पनि गर्न सक्छु भनेर।
बच्चाहरू के अरे होइन बच्चाहरू मलाई एकदम मनपर्छ भनेको it came out so wrong क्या। अब मैले भन्न खोजेको चाहिँ लाइक अब युथहरूले गरिरहेको चिजहरू चाहिँ मलाई दामी लाग्छ कि त्यो युथ 28 मन्थ्स, त्यही भएर मलाई मैले त्यो नेक्स्ट लेभल छ त्यो बच्चा 3 इयर्स 36 मन्थमा 3 हुन्छ।
कति वर्ष भयो दाइ बाबु? त्यस 4 इयर्समा। होइन, 4 इयर्समा भनेको क्या मैले। 4 इयर्समा ठ्याक्कै दाइको एक वर्ष अगाडि पडकास्ट गरेपछि दाइलाई जोस आएर ठ्याक्कै
तिमीले जसाइदियो रे भनेर भन्दै नि त।
अँ 4 वर्षमा फोरवटा।
त्यही भन्दै थियो दाइले अघि, ल ल सुन्दै मजा आयो भन्दै थियो।
लैभरी लै सुन्दै दाइले लैभरी लै गर्नुभएछ।
हेर त बेबी कस्तो राम्रो गीत है, एउटा छोरा जन्माइदिउँ न भनेर।
अनि
अनि छोराको नाम के राख्ने भने के लैबर लै सापकोटा, त्यस्तो भएन होइन।
त्यो त क्रेजी हुन्छ दाइ यार।
हुन्छ त्यो गरे पनि होला नि मान्छेले, हुँदैन लाइक कतिजनाले छोराको नाम मेसी राखेको होला होइन।
राख्यो होला नि, हुनु भइहाल्छ नि त, किन हुनु,
ओहो, त्यो त लास्टै, त्यो त पनिसमेन्ट हो यार भोलि।
झ्याउ हुन्छ बिचरा, पनिस हो बिचरालाई,
यो सानो बच्चाले पो हामी के गर्नु सक्दैन त यार, बच्चाको डर हुन्छ, नाम के भन्छ मेसी सापकोटा भन्दा त ल
ठुलो भएपछि त हेर्नु
झ्याउ हुन्छ नि ब्रो त्यो त।
ऱ्याक हुँदैन त्यो त।
छोरो रोनाल्डोको फ्यान फेरि तनाव हुन्छ उहाँको त, मेसी होइन फ्यान होइन सकेन उहाँको त।
होइन नाम मेसी रोनाल्डोको फ्यान क्या, त्यो त डेभ सपेलको जस्तै क्या, त्यो छ नि एउटा थाहा छ त्यो डेभ सपेल अन्ध हुन्छ होइन, अनि उसले चाहिँ आफूलाई हाफ वाइट भन्न ठान्छ तर ऊ चाहिँ ब्ल्याक हुन्छ क्या।
कुन चाहिँ? ए
अनि समाजमा चाहिँ यो ब्ल्याकहरू सबैलाई हटाउनु पर्छ भन्ने यस्तो दामी स्किट छ यार, अन्धवाला कमेडी के अरे त्यो वाला, त्यो अति नै बवाल छ त्यो चाहिँ।
अन्त भएको होला होइन।
अनि क्षितिज, आज क्षितिज बोल्नु नि त ल।
त्यस्तो भएर पनि ठिक हुन्छ त, त्यस्तो भएर म बोलिरहेको छु त, योभन्दा म मेरो लिमिटै यति हो क्या।
अँ
तिम्रो के छ, के के हुँदैछ?
मेरो पनि चल्दैछ यार।
दरबार र यता भएको।
दरबार त मेरो गेस्ट अपियरेन्स थियो, सकिगयो होइन। त्यसपछि त्यति मात्र दुईवटा मात्रै एपिसोड थियो। एउटा एपिसोडमा गाँडगुरुत भइगयो, अर्को एपिसोडमा पनि गाँडगुरुतै भयो भनौँ, तर त्यो राम्रै भयो, मलाई पनि मन पऱ्यो भनौँ, हेर्नु त हेरेको छुइनँ मैले, तर
होइन ठिक छ, मलाई त मन पऱ्यो।
त्यो राम्रै छ नि ब्रो, किन
अनि त्यही दुइटा हो। त्यसपछि अरू भनेको यही हो। अब चाहिँ हामी पनि नयाँ क्रान्तिहरूसँग यताउता गरेर अर्को खोल्दैछौँ क्या।
ए गुड ब्याड अग्ली भनेर गफाला क्रान्तिहरूसँग
उत्सव
ए
गर्दैछ नि यसले,
दाइहरूलाई
अँ
मलाई हटाइदिएर साथीहरू लिएर आयो नि यसले।
धेरै सङ्गत गरियो भनौँ साथी।
यहीँ ल्या।
यहीँ तलको फ्लोर, तलको फ्लोर
यहाँ त लामो लामो यत्रा यत्रा यत्रा
ए
यहाँ त
लामो।
सकिसकेपछि घरबाट कार्पेट पनि मैले ल्याउनु होला त।
अनि घरको कार्पेट चाहिँ यस्तो यस्तो हेर्ने बित्तिकै होमली फिल होस् भनेर आफ्नै घरको कार्पेट क्या।
जे कहिलेकाहीँ आएर प्ल्याटो सुत्न पायो।
अँ अँ त्यो म त्यो फोल्डिङ सोफाहरू पनि ल्याउँदैछु।
मेरो मम्मीले फोन गर्नुभयो यार।
आम्बो ल उठाउँ उठाउँ उठाउँ।
एच
Folding sofa, folding sofa त फोल्डिङ सोफा छ,
हजुर मम्मी, म एकैछिन पडकास्टमा छु,
अनि कहिले सुत्न पनि मिल्छ क्या,
फोल्डिङ सोफा छ।
सिधाएर फोन गर्छु ल।
यो घरमा छैन किन्नुपर्छ,
ए
ओके बाई।
अनि सुत्न मिल्छ कहिले यहाँ। सो ब्रो
यो
तिमी बाइकर हो?
जुत्ता राम्रो लाग्यो होइन?
होइन है, तर चलाउँछु,
तिमी बाइक चलाउँछौ
अब चलाउँछ नि, खतरा खतरा बाइक कुदाएर हिँड्नु हुन्छ त।
ठिकै
भने लाइक तिमीले do you own any bike?
जस चलाउँछु। अँ दाइ, मेरो के अरे डुकाटी मोन्स्टर 796 थियो, तर अहिले छैन।
गाडी
What happen?
गाडी किन्यो।
च्याउ लाग्यो दाइ। गाडी पनि थियो मेरो त्यति बेला, गाडी पनि थियो, तर अलिकति अनि त्यस्तो ठिक छ दाइ, भइरहेको छ, हामी बस्न खान पुगेको छ, भगवान्को कृपाले सबै ठिक छ दाइ।
अहिले घर सर किन्यौ? ओके ओके
मैले तपाईँले अहिलेसम्म मैले मेरो गाडीको केही पोस्ट गरेको, बाइकको केही पोस्ट गरेको थिएन।
छैन छैन, नेभर
मलाई
छैन छैन,
छैन।
अलिकति
ओके
त्यो मैले कुदाएको मात्रै देखाएको छु, त्यही मात्र।
गाडी साडी त
I like to keep things to myself खालको।
पोस्ट सोस्ट त म पनि गर्दिनँ गाडीको चाहिँ, तर अब
तपाईँको त खास पोस्ट गर्ने खालको पनि छैन नि त।
के गर्नु ब्रो यार, अब मैले टाढा टाढा के पोस्ट गर्ने ब्रो यार, टाढा के पोस्ट गर्ने भन न।
दाइको गाडी र ट्याक्सी उस्तै छ भनेर त।
होइन दाइ, म जिस्केको त्यो नरिसाउनु।
अनि मेरो सानो गाडी त ट्याक्सी नै हो नि ब्रो।
जे ठुलो गाडी पनि छ दाइले, यहाँ फेरि फ्लेक्स हाने है यहाँ।
अँ
अब त्यो अब मेरो दुइटा गाडी छ भने त ककिस हुन्छ नि त। अनि त्यहाँ मेरो सानो गाडी चाहिँ त्यस्तै देख्छ,
ट्याक्सी जस्तै छ।
अँ ठुलो होइन, त्यति ठुलो पनि होइन, त्योभन्दा चाहिँ ठुलो।
ठुलो गाडी त ठिकै हो ट्याक्सी क्या। ए क्षितिजभन्दा त ठुलो होला।
म भन्दा त सबै कुरा ठुलो हो।
क्षितिज क्षितिज मेरो गाडीमा बस्दा अगाडि सिटमा त खुट्टा झुन्डिन्छ नि ब्रो।
दाइको स्कुटरमा मलाई ठुलो छ महाको त।
ल ल ल।
अँ अँ अनि त्यही भएर त बेल्ट ला भन्छु किन मैले झ्यापा ब्रेक हान्दा भ्याउँदैन नि त खुट्टा टेक्न, फेरि ड्यासमा थुत्नु होइन।
हो छोराकै के छ बस्छु म तपाईँको गाडीमा त छोरा राख्ने गएँ।
तर होइन त्यो 15 वर्षवालाको सिटमा त अट्छस् होला यार, त्यो खै त्यो विदेशीवालाले बनाएको
तर क्षितिजको यो प्यान्टको जोक चाहिँ दामी छ क्या।
होइन राम्रो छ मैले
छोरा बढ्ला भनेर किनिदिएको प्यान्ट है, छोरै बढेन त्यस्तै, छोरा चाहिँ बढ्दै बढेन।
त्यस्तो होइन।
यो हो स्योर, हो स्योर। छिटै चाहिँ उठ त प्लिज।
होइन यो मैले खास गरी यो हाफ प्यान्ट पनि हुन्छ नि त, त्यही भएर हो क्या।
ए अब चाहिँ छेक्यौ नि तिमीले होइन कुरा।
होइन यसरी हो क्या, खुट्टाभित्रै छ मेरो।
होइन यस्तो खास एक्चुअल सिधा गर न सिधा।
तर यो प्यान्ट के स्टाइल प्यान्ट हो त यो ब्यागी?
यो उसको ट्रेकिङ प्यान्टहरू यो
यो जापानिज प्यान्ट त मैले जापानबाट किनेर ल्याएको यही एउटा कुरा हो,
ए ओके
जा। ए अँ है,
यति मात्रै किनेर ल्याएको मैले जापानबाट
नाइस नाइस नाइस।
कोनिचिवा, कोनिचिवा।
एउटा थियो। कोनिचिवा
तिमी जापानिज कति आउँछ?
जापानिज त्यति नै हो, कोनिचिवा मात्रै हो। आरिगातो गोजाइमस भन्न आउँछ मलाई,
अँ उसलाई
अँ
त्यति हो।
आउने नि कोनिचिवा, उसले जापान गरेर गरे नि कोनिचिवै
कति बस्यौ तिमी जापान?
कोनिचिवा
हो। उसले जापानमा गरे पनि कोनिचिवा,
कोनिचिवा
कति कति बस्यौ तिमी
अनि उसलाई आउने नि कोनिचिवा।
एक महिना मात्रै, एक महिना घुम्न गएको, घुम्न गएको एक महिनालाई यसो कतै घुमिदिउँ न भनेर अनि त्यहाँबाट यो लिएर आएको
जापान? ए हो, घुम्न गएको कि के? ए घुम्न गएको।
त्यही त, आउट अफ नोवेयर कता भन्दाखेरि मान्छे जापान जान्छ घुम्न।
थिएँ।
गुड
तपाईँलाई बोल्नुहुन्छ, म बसेर सुनेर पैसा कमाएर घुमेर आउँछु नि, के फाइदा छ नि। यो बिजनेस राम्रो बिजनेस हो।
यहाँ कुरा आन्तरिक छ जस्तो लाग्यो मलाई बोलेको।
कोलाबोरेसन पनि मेरो पनि राम्रो चल्दैछ क्या। कोलाबोरेसन कोल्याब चाहिँ दामी हुनुपर्छ भन्ने कुरा हो क्या मेन भनेको जिन्दगीमा।
ठिक ठिक। कुरा के हो दा, कुरा के
है।
कोल्याब मिलेको छ।
भन्नु त?
कुरा चाहिँ के भन्दाखेरि केसी चाहिँ कस्तो भन्दाखेरि लाइक ट्यालेन्ट हन्टर टाइप क्या। अब हुन्छ नि, मैले आफ्नो ट्यालेन्ट त भन्नु खोजेको होइन होइन, मैले भनेको होइन, बजारले भन्छ, बजारले
कति ट्यालेन्ट छ भनेर होइन।
त्यो त बजारले भन्छ। अनि नेपालको नम्बर 1 सोमा पनि छु म। अनि ल ल अनि त्यसपछि अब म के भन्दै थिएँ ब्रो?
ट्रेन्डिङमा। ट्रेन्डिङसम्म तपाईँको ट्यालेन्टेड हो भन्दै हुनुहुन्छ तपाईँले।
लाइक ऊ ट्यालेन्ट हन्टर हो नि, is a fucking talent hunter. किन भन्दाखेरि उसले चाहिँ अब नयाँ ट्यालेन्ट ल्याउँदैछ बजारमा क्रान्ति होइन। उसले चाहिँ लाइक उसको चाहिँ क्रान्ति चाहिँ अहिलेसम्म उसको आफ्नो छ, क्रान्तिको राम्रै बेस छ,
चिन्छ।
चिन्छु म।
तर it's like त्यो वाइल्डवाला, तर त्यो
क्रान्ति त क्रान्ति छ नि।
ककी फिलोसोफर, त्यो ककी फिलोसोफर विटी ह्युमरवाला चिज चाहिँ क्रान्तिले बाहिर लिएर आएको छैन।
क्रान्ति छ।
तिमीहरूको सामु चाहिँ बबाल ल्याएको छ होइन, तर like people need to know that क्या। किन मलाई चाहिँ क्रान्ति is like मेरो यङ्गर भर्जन, जहिले पनि भन्छु क्या brother, younger version with less confidence क्या।
Right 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 right.
म चाहिँ त्यो बेला वाइल्ड, मलाई केही थाहा थिएन तर वाइल्ड कन्फिडेन्ट क्या, जे गरिदिन्छु टाइपको होइन, भनिदिन्छु टाइपको गफाडी, तर लाइक ऊ चाहिँ अलिकति रिजर्भ भएर बस्छ। सो I think क्रान्तिले यसले बिस्तारै क्रान्तिलाई गऱ्यो भने त्यसले क्रान्ति चाहिँ ल्याउँछ।
तिमीलाई बोलाएन रुङमाले 1 versus 20मा?
ए भएन, म थिइनँ यता, म नेपाली थिइनँ म नेपाली थिइनँ।
त्यस्तोमा नजा भाइ तिमी, लास्ट पिटेर पढाइदियो त्यसले।
न दाइ
होइन, 1 versus 20 छुट्टै हो क्या त्यो त बेल्ट गेम भयो एउटा त, यो त 1 versus 20 छुट्टै।
That जे गरे नि जे गरे नि तिनीहरूको गेममा
बेल्ट गेम त यिनीहरूको त क्रेजी, म त हेरेर अब हाँस पनि उठिरहेको छ होइन, तर यो क्षितिजहरू सबसे बढी पिटे खाने, उसले
कुरा खाने।
अँ भने माया पनि नलाग्ने फेरि।
त बासनाले थाहा पाउँछ कि के हो यो मान्छे कहाँ छ भनेर स्वाट स्वाट हान्नु।
अँ भने त्यो बुद्धु भए देख्दा त कसो भने माया पनि नलाग्ने क्या हुन्छ नि होइन।
तैँले त खानै पर्छ भनेर।
अँ भने अलिकति क्लेभरनेस देखाएको छ भने बिचरा हेर है नि, त्यो कस्तो हुन्छ नि हान मुजीलाई हो हान, त्यसलाई त खानै पर्छ टाइपको, नगर केही नगरिदिने भने हुन्छ नि त, बुद्धि त पुर्याउनु पऱ्यो नि त, दुई मुभ त हुन्छ नि त केही न केही।
झन् तिमीहरूको त्यो चिकन खुट्टामा टाँसेको थियो नि त्यो
अबे त्यो
त्यो त
त होइन, रुङमाङले दामी दामी ल्याइरहेको
त वाइल्ड थियो फेरि।
निकाल्छ।
हुन्छ, दामी दामी चिजहरू। अब सबैजना इन्सपायर हुन्छ नि त होइन,
हो
त्यही त
मान्छे चाहिँ कमाएर चोर्यो चोर्यो
लौडा
चोर्यो भन्ने नै छैन आफै।
के भनेर हाम्रो नेपाली भर्जन गरिरहेको छ होइन।
अब अहिले
नेपाली भाषा।
तर मलाई त लास्ट के के झन् त्यो सबसे क्रेजी त्यो अन्डर वाटर के अरे फक त्यो ऊ गरेको थियो नि अन्डरग्राउन्ड क्या
एक्ज्याक्टली
ए बस्ने बेला, भित्र छिर्ने बेला
बस्नेवाला, त्यो त ल फक म त ल यो त गरिदिए जे नि गरिदिरहेको छ। त्यो ट्रकमा पानी भरेको वाला दामी एकदम त्यो ऊ क्या अँ क्या अब त्यो आँटी पनि रह्यो क्या फेरि
पानी भरेर बसेको मैले त्यो चाहिँ भनेको थिएँ केटाहरूलाई। आइडिया खतरा खतरा हो नि।
आँटी नै हो।
हुन्छ नि, गरिदिउँ न त टाइपको।
अनि यसरी पुल अफ गराउन त भनेर त्यो चिज सोच्ने पनि त्यो दामी हो ब्रो, त्यो पनि दामी
अँ होइन
टोली नै
हो।
फेरि अब टोली पनि राम्रो छ नि त
उस्तै, टोली
टोली हो, त्यो पुल अफ
केटाहरू,
पनि उस्तै छ नि त।
गर्ने कुरा नि हुन्छ क्या त।
अँ केटाहरू पनि फेरि ल नि त ल ह्या ल टाइप्सको छ नि त।
केटाहरू मिसिहाल्ने। अहिले चाहिँ नयाँ टोली आएछन्, तर जे होस् आउनु चाहिँ आएछन्, गरिरहेछन्।
बजारमा नयाँ आइरहेको छ नि सो होइन, फुडीको त्यो पिरो खानेवाला।
ए अँ, पिरो खाने सुरु गरिहालेछ नि ऊ पनि छ।
अँ मणि गाजु दाइको छ आज मेरै निस्किरहेको छ क्यारे।
ए हो, खायो
ए आजबाट हो? ए
अँ दाइ अँ राम्रै छ दाइ।
वाइट पिरो छ, हुन त हामीलाई बोलाउँदैन होला त्यही पनि।
तपाईँले जे होस् राम्रो ट्राई गर्नु, तपाईँलाई नै अर्को एपिसोडमा आउँछ होइन।
यो यसको भइसक्यो दाइ, यसको सबै सिजन सिद्धिसक्यो, त्यसको
यो सिजनै भइसक्यो क्या, सिजन।
ए तर मलाई आज पो एक्सपोज भएर भने आजबाट आयो एपिसोड।
सिजन सिद्धिसक्यो मलाई।
होइन, ट्रेलर चाहिँ आएको अरे ट्रेलर।
होइन आज फर्स्ट एपिसोडै मलाई हिजो तेरो एपिसोडबाट श्री गणेश आयो गर्ला भन्दै थियो मलाई, अनि मैले त तँलाई त गीत निक्लेपछि गर भने होइन भनेर त सरी भन्यो, अब सिद्धियो।
ए
तर दामी आइडिया हो त्यो, खुब मन परेको थियो मलाई त्यो जमानादेखि हेर्ने नि गर्नुपर्ने नि त्यही हो।
होइन उसको खास उसले खास बिचमा ऊ पनि अलिकति लस भयो क्या दाइ।
हो
अँ बिचमा फुडी पनि अलिकति लस भयो
त्यो नाक ठुलो देखेको मैले, ठुलो मतलब
हाम्रो बेलामा आउँदाखेरि नै भएछ अरे नि।
उसको अलिकति पर्सनल रिजनहरूले गरेर ऊ he was going through के के अब now is back.
पर्सनल रिजनहरू।
अब त्यो दाइ लास्टमा गएर साथी back with the bang या अब साथी साथी मिलेर गर्ने त हो जस्तो लाग्छ मलाई चाहिँ।
ब्याक with the bang हो नि ब्रो। त्यसो भए त it makes it even more special क्या अब हुन्छ नि, किनकि लाइक त्यस्तो दामी गरेर मान्छे like back with the bang भन्दा nice
राइट राइट अहिले एकदम एक्टिभ पनि छ,
content पनि दामी
nice,
content पनि हाले हाले छ
हालेको हालेछ, ब्याक टु back हालेर छ।
welcome back bro. त्यसो भए त यार दामी bro.
back.
I'm sorry I didn't know you going through something, तर दामी you're back brother. It's good to know that कि तिम्रो बारेमा सुन्दाखेरि now you're already back होइन।
Right
त्यो दामी हुन्थ्यो त, किन भन्दाखेरि ऊ अहिले त्यो
त्यो कुरा त थाहा पाउनु भएको थियो होला तपाईँले, हाम्रो एपिसोडमै हामीसँग गफ गरेको थियो त्यतिखेर बिर्सिसक्नुभयो तपाईँले।
मलाई याद हुँदैन तर होइन, याद भएको भएर यदि त्यो मैले त्यो रेजिस्टर्ड भएको भए probably I would have message him.
right right
मलाई रेजिस्टर्ड नभए हुन्छ। I'm so sorry brother, त्यो म अलिकति ठिस नै छु, म अलिकति ठिस नै छु।
ठिक छ, ठिक छ।
ठिकै छ।
क्यालिबर जुत्ता रमाइलो लागिरहेको छ मलाई, नभए गिफ्ट पाएपछि मलाई लास्ट खुसी लाग्छ क्या ब्रदर। मलाई त्यो अनि त्यो चाहिँ फेरि डिस हुन्छ।
खुट्टा एकछिन माथि राखेर बस्नु नि त, कस्तो देख्दैन होइन, कस्तो डिसरेस्पेक्ट
टेबल भनेको लाइक हात साथ राख्ने हो, यहाँबाट एनर्जी रेडिएट भएर मैले गफ दिइरहेको छु, कहाँ खुट्टा राख्छु मैले, मिल्दैन त्यस्तो।
के।
That's good thing, man. So like अब के छ, like what's your plan brother, के छ अब लाइक?
अब दाइ प्लान त्यो धमाधम आउँछ अब गीतहरू। त्यो यो फर्स्ट निक्ल्यो अब मैले दाइ अलमोस्ट चारवटा जस्तो, तिनवटा जस्तो, चारवटा जस्तो म्युजिक तिनवटा सुट गरिसक्यो, एउटा बाँकी छ।
तिनवटा भइसक्यो।
अब मेबी जुलाई फर्स्ट विकतिर सुट हुन्छ होला त्यसको चाहिँ।
ओके
तिनवटा सुट भइसक्यो, अब धमाधम आउँछ, ड्याङ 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 आउँछ।
है, 15वटा एल्बममा 15वटा गाना।
ए सरी, अगस्त फर्स्ट विकतिर सुट हुन्छ होला।
ओके।
अनि 15वटा गाना चाहिँ दाइ नोभेम्बरमा निक्लिनु, त्यो होल एल्बम निक्लिन्छ।
होल एल्बम चाहिँ अहिले चाहिँ अलिअलि यसो
अब त्योभन्दा अगाडि चाहिँ अब अलिकति टिज गर्दै गीतहरूको यस्तो यस्तो छ है, यस्तो छ भनेर निकाल्दै इन्गेज गर्दै लान आइडिया।
नाइस ब्रदर।
अनि नोभेम्बरमा चाहिँ एल्बम लन्च गर्ने प्लान छ दाइ। त्यसपछि नोभेम्बर पछि चाहिँ एल्बम टुर, एल्बम नोभेम्बर पछि दाइ।
टुरहरू के छ कहिले? अफकोर्स नेपाल
अब
एल्बम लन्च हान्ने बित्तिकै
आउट है, बाहिर एकचोटि, त्यस फेरि बिजी नोभेम्बरपछि।
नेपाल सबै एकैचोटि एकैचोटि दाइ सबै लिस्ट, सबै लिस्ट भइरहेछ। त्यो भइरहेछ, काम धमाधम भइरहेछ दाइ।
दामी ब्रो, लाइक यो चाहिँ एकदम गुड थिङ लाइक नेपालमा यो त।
त्यही हो दाइ, अब क्यालिबर निक्लियो, अहिलेसम्म निक्लेको छैन, अब निस्किन्छ।
एल्बम लन्च पछि नै हो कि के?
होइन न, यही अब यो August, July end or maybe August फर्स्टतिरै निस्किन्छ। जुत्ता र मेरो हुबासँग दुइटै कोल्याब निस्किन्छ। अनि त्यही अब नोभेम्बरसम्म ननस्टप भइरहन्छ दाइ।
दामी हो।
नोभेम्बर पछि त 2026सम्मै मजाले
अनि गीत चाहिँ अनि कस्तो डान्सिङ नम्बर कि रुने टाइपको कि के छ कि?
गीत त सबै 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 छ, होल एल्बममा चाहिँ सबै छ।
सबै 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 कुरा।
अलिकति नटी टाइपको पनि छ होइन, अनि अलिकति सेन्टी पनि छ, अनि अब रमाइलो पनि छ।
हो हो, नाइस नाइस। लाइक जीवनको अचार,
अनि के के दाइ?
अचार र
लाइक जीवनका विभिन्न स्वादहरू।
ए म त अनि स्पोन्सरको दाइले दिएछ अरे,
जीवनका स्वादहरू।
ए अहिले चाहिँ
अचारले स्पोन्सर गरेर दाइ दामी हुन्थ्यो ल यार, होइन?
ऊ त्यसमा गएको अचारले यो नेपाली सार्क ट्याङ्क।
फेरि यसो हुन्छ, अब यो तपाईँको मैले एपिसोड हेरेको थिएँ, तपाईँले अचार भन्नुभएको त ठ्याक्कै टाइमिङ मिलाएर अर्को एपिसोडमा अचार भनिदिनु भन्दा त सक्दिनँ क्या म, त्यही भएर नेभर गना ह्यापन क्या भन्छ नि, त्यो फ्ल्याटर निक्लिने हो लाइक हुन्छ नि कि त
अँ दाइ, त्यही त जीवनको दाइले फेरि क्या ठ्याक्क भन्दा लाइफ एज अ मुभी, जीवनको अचार। दाइ के हो नाम चाहिँ नानी क्या,
के चाहिँ
जीवनको अचार बनाउने।
लाइफ एज अ मुभी ब्राकेटमा जीवनको अचारहरू, अचारहरू भनेर क्या।
अचार, तिम्रो त्यो फनी साइड मान्छेले बुझ्यो भने चाहिँ I think they will
होइन, एल्बममा लेखेर त काम छैन यो।
है।
जीवनको अचार,
अचारले चाहिँ एल्बममा bro
life as a movie ब्राकेटमा क्या जीवनका अचारहरू भनेर क्या।
जीवनको किम्ची भनेर हाल न होइन।
मान्छेले त्यो सुन्नुभन्दा अगाडि त्यो कभर सभर नै हेरेर अड्किन्छ, अचार चाहिँ किन ल्यायो होला भनेर, ओहो ढिला भएछ भोलि सुन्छु अब भन्ने ज्याउ हुन्छ अचार ब्रो।
अनि त्यही हो दाइ, त्यही भइरहेछ।
सो ब्याक टु ब्याक अनि जस टुरहरू चाहिँ आफ्टर नोभेम्बर आफ्नो एल्बम लन्च भएपछि तिमी नेपालमा गर्दाखेरि कता कता गर्छौ सिटीहरू
एल्बम लन्च भयो, त्यो चाहिँ अब फिक्स भइसक्यो। म त पाएसम्म त दाइ जहाँ पनि हानिदिन्छु नि, मिल्नु पऱ्यो, मजाले मिल्नु पऱ्यो।
है? हो, तिम्रो त्यो 12 जनाको टिमको लागि सबै चिज मिल्यो भने and then you like happy, everybody is happy.
Tour bus हुन्छ यहाँको
त्यो टुर हुन्छ हुन्छ अब, तर नेपालमा त म्याक्सिमम् फ्लाइटमा गर्दा बेस्ट हुन्छ टुरभन्दा।
के हुन्छ? टुर बस टाइपकै हुन्छ।
तर नेपाल टुर गरिसकेपछि चाहिँ बसमा गर्दा मजा आउँछ।
त्यही त टुर बस दामी हुन्छ नि कसम।
त्यो चाहिँ अब ठाउँ ठाउँ सबै मिलाएर ट ट ट ट ट, किनभने हाम्रो त अब कुनै कुनै त यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ जाने फ्लाइटै छैन, फेरि यहाँ आएर यहाँ
यत्रो अगाडि फोटो राखेर गाडीमा
बसै
जानुपर्ने खालको हुन्छ। त्यो भएर चाहिँ अब त्यो रुट मिलाएर बसमा जाने रमाइलो पनि हुन्छ होल क्रुसँग ट्राभल गर्दा।
दामी हुन्छ नि।
टुर बस भनेर जस्तो बस नै त हो नि,
बस है, बसलाई
बस
बस है, टुर बनाउने
टुर बनाउने टुर बस बनाउने, टुर बस
बसलाई टुर बनाउने।
कि त अब हाम्रो चेतन ब्रोको लिनु पऱ्यो होइन,
बनाउने। त्यहाँ त त्यो पनि दामी छ नि त है कता।
उसले बनाएको दामी छ, तर कलर अलिक मिलायो भने हुन्थ्यो, कलर चाहिँ
त चेतन बदल कुदाएर यसो खिचाएर भिडियो बनाउँदा ट्रक कुदाएर देखिन्छ कसम।
त्यस्तो नभन्नु नि दाइ, मैले निलै लगाएर छु यार, के हो?
होइन, निलो त दामी मेरो फेभरेट कलर हो नि, तर ट्रक बोक्नेको निलो र अर्को निलो चेन्ज हुनुपर्छ भन्ने कुरा हो।
अनि त्यही त छ नि कलर अनि।
म अब probably I don't know man, म पनि फलो गरिरहेको छु, I think मलाई पनि रमाइलो लागिरहेको छ ब्रो, चेतन ब्रोको।
कसको? चेतन ब्रोको?
I think एकचोटि बात मार्नुपर्छ किनकि मभन्दा सिनियरै जस्तो लाग्छ उसलाई होइन, म सिनियरै हो नि।
घुमाएछ नि चेतन ब्रो। होला होला, तपाईँभन्दा सिनियर होला।
I think अनि he has also like कति कति चिज एक्सपिरियन्स अप एन्ड डाउनको एक्सपिरियन्सहरू छ, सो मेबी सुन्न रमाइलो हुन्छ कुराहरू मैले बोल्न दिएको खण्डमा
होला, खोइ मलाई थाहा छैन दाइ। राइट राइट।
त चेतन पनि बोल्दा गिरिश दाई जस्तो छ चेतन दाई पनि बोल्नै दिँदैन होला गिरिश चेतन दाईले पनि, त्यस्तो लाग्छ मलाई।
हो। नाइस, ए हो ल नाइस, एकदिन बोलाउनु पऱ्यो यार। ल यही भ्लगबाट, ए भ्लग रे,
भन्न चाहन्छु
यही एपिसोडबाट तपाईँलाई म यो मञ्चमा आमन्त्रण दिन चाहन्छु, तपाईँ कहिले भ्याउनुहुन्छ फोन गर्नु होला टाइपको। कहाँ म फोन गरिरहेको छु ब्रो यार।
अनि तपाईँ चाहिँ यही यसलाई नै स्क्रिनसट गरेर पठाउनु न, फोन चाहिँ नम्बर पनि लेखेर क्या।
पुरै रेकर्ड गरेर हेलो सुन्नुहोस् त भनेर पठाइदिनु।
सुन्नुहोस् त, त्यो गाडी लिएर आउनुहोस् त, एकचोटि हेर्नु पऱ्यो भन्ने टाइपको। नाइस म्यान, चिलपिलमा त्यो गाडीको नि एउटा सानो भ्लग हालिदिनु पर्ला, because he has done it नि, त्यो दामी चिज गरे, कतिजना हामीले ड्रिम गरेर आएको उसले होइन, यताउति जोडेर टाकटुक टाकटुक गरेको, बिचमा एउटा इन्सिडेन्ट भयो, त्यो अब नहुनु पर्ने तर भयो। I think he has come out of it त्योबाट। अनि सो मेबी मलाई त रमाइलो लाग्छ त्यो गाडीवाला चाहिँ, क्याम्परवाला क्या। तिमीलाई कस्तो लाग्छ त्यो क्याम्परवाला लाइफ लाइक है?
मलाई दामी हुन्छ। अँ दाइ दामी हुन्छ त्यो। म तपाईँको एकदम कल्चर त्यो अमेरिकामा क्या दाइ, मान्छेहरू अब क्याम्पर आरभी नै लाइक बिग एस होल फ्यामिली नै बोकेर हिँडिदिने अँ
अनि हेर न ब्रो, अनि त्यो ठाउँ पनि बनाइदिएको होइन, फेरि कस्तो सेफ्टी बनाउँदाखेरि त्यो नेचरलाई कट गरेको छैन क्या, स्ट्रिम्सहरू सबै त्यहीँ छ, फिसिङ गर्न पाए तर सेफ छ क्या।
राइट राइट अँ
अनि त्यो हिसाबमा क्या मजा क्या त्यो।
दामी छ। तर नेपालमा अलिकति गाह्रो पनि छ दाइ क्याम्पर त। अब फेरि
नेपालमा त अहिले चितुवाले खाइदियो।
बाटै छैन होइन क्याम्पिङ गर्ने त, कसम बाटै छैन।
सामा बा गर्दै यहाँको ट्याक्सी त्यहाँ धर्छ, त्यहाँको ट्याक्सी त्यहाँ धरिदिन्छ, अनि अलिकति गाह्रो हुन्छ।
अँ डेक्ची यार ब्रो, सही कुरा हो त्यो।
डेक्ची चाहिँ साइकेडेलिक हो क्या हो, अति गाह्रो नेपालको बाटो। अनि नेपालको लजिस्टिक पोइन्ट एदेखि पोइन्ट बी
साइकेडेलिक भन्दा त क्या छ भनेर डेक्ची क्या।
डेक्ची रे एक्सप्लेनेसनै भएन क्या हो मुझे डेक्चीको।
होइन होइन, कस्तो भन्दा होइन, यहाँको डेक्ची त्यहाँ गइरहेको हुन्छ भन्दाखेरि मैले क्या इमेजिन गरेँ क्या, त्यो भाँडो सरेको क्या। अन्त त्यो डेक्ची सर्दा त लाग्छ नि त ब्रो, हेभी हुन्छ अनि होइन, टु टफ म्यान। यहाँ नेपालको लजिस्टिक्स पोइन्ट एदेखि बीसम्म is to tough नि त नेपालको त। होइन जाउँ अफ रोडै गाडी लिएर जाउँ भने अफ रोड गाडीमै हालत पत्ला खराब हुन्छ। टोयोटा बाहेक अरू गाडी खप्दैन ब्रो यहाँ नेपालमा।
मेरो त खपिरहेको छ दाइ।
हो, तिमीले जान्छौ अफ रोड ह्याङ बब्बाल,
म त मुस्ताङ पुग्थेँ दाइ मेरो गाडीमा यार, भन्दिनँ दाइ म।
कुन चाहिँ हो ल अहिले एकछिन भन न, म सोध्छु।
ल मुस्ताङ सेडान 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 हो दाइ।
ए हो, मुस्ताङ गयो त अनि केही चेन्ज भएन सस्पेन्सनहरू? सेडान तिमीले त्यसमै मुस्ताङ जाने सेडान भनेपछि तिमीसँग के
कस्तो कराइदियो
तपाईँले मैले गाडीको फोटो देखाएँ नि तपाईँले पत्याउँदैन।
अक्टिभिया हो,
होइन दाइ, छोड्नु नि दाइ।
ओपल, बिएमडब्लु होला नि अब जुन हिसाबमा इन्टरनेसनलतिर थियो बिएमडब्लु।
होइन होइन दाइ, फेरि ठुलो ठुलो नहेर्नु नि दाइ, फेरि दरबारमा जाने हो।
अनि त्यही त सेडान कसरी
राजासँग भेट्ने होइन,
के अरे अँ दाइ
लग्यो यार सेडान मुस्ताङ, त्यो त एकदम इन्ट्रेस्टिङ हो नि ब्रो।
यसो लगायो दाइ
हो, अनि देब्रे हात चाहिँ
एउटा हात छोडेर
के भन्नु।
ए म्यानुअल रहेछ भने थाहा भयो नि, म्यानुअल त्यो तिनटै छ भने थाहा भयो नि, तिनटैको दुइटै खुट्टा चलाएर छ भने थाहा छ नि इन्डियाको। अरू अरू भन्दै जाउँ न होइन बिस्तारै होइन। ड्यासबोर्डमा के लेखेको छ ब्रो भन्ने
ठ्याक्क पत्ता लगाउनु त, पत्ता लगाउनु कुन गाडी हो, मैले थाहा पनि पाउँदिनँ।
पर्दैन मैले भने नि। तर सेडान मुस्ताङमा जाने भने दामी होइन ब्रो,
त्यो भनेको दाइ अब बाटो जस राम्रो छ,
त्यही बाटो दामी। तिमी त के बाटो दामी भने नि।
तिमी त के राइडर हो
तर होइन दाइ त्यस्तो दाइ भनेर गाह्रो चाहिँ गाह्रो नै छ छन् चाहिँ, तर
अफकोर्स ब्रो, बिचको रूपसे झर्नावाला सेक्सन कसरी गर्यौ
यस्तो।
फेरि? कस्तो क्या
अहिले एकैछिन रोक्यो भने यस्तो
ओ फक ब्रो।
रमाइलो त रमाइलो। That was good experience दाइ मलाई चाहिँ।
र
अब म फेरि जाँदैछु दाइ, अब मेरो यो 10 दिन जस्तोमा सबै काम सिद्धिन्छ, लोमाथाने पुग्दिने बाइकमा अब चाहिँ।
बाइकमा, बाइकमा त दामी हो, बाइक त is like, तर सेडान is like दामी, इन्ट्रेस्टिङ लाग्यो
अरे
त्यो त दाइ अप्सनै नभएर क्या, म गाडी नै छैन जस्तो अर्को गाडीमा दाइ गाडी यसो दिनु मिल्छ, अब यस्तो हो क्या गाडी दिनु मिल्छ भने अनि ओहो मिल्दैन, अनि त्यहाँ पनि मिल्दैन, अब त्यहाँ पनि मिल्दैन, अब मसँग गाडी नभएर भयो मागेको भए पो ल टेन्सन हुँदैन, त्यो रिस उठ्यो ए गाडी लिएर हिँड्नु भनेर गयो हामी जस।
मलाई सेडान। हो तिमीलाई अप्सन मेन झन् लाइक ला हो सो त्यो जाने भनेर भन्दा पनि त्यो सिचुएसनमा गयो भन्दा झन् खतरा भयो ब्रो त्यो त।
अँ दाइ अब ठिकै छ, कहीँबाट पनि केही मिलेन, छोयो नि दाइ, छुन त अफकोर्स छोयो नि, छोयो
अब चाहिँ किन भन्दाखेरि छोएन तल अब अनि अफकोर्स होला नि। अनि सिटीमा आउँदाखेरि केही सस्पेन्सनहरू चेन्ज यताउति बल्ल बनाएर गाडी के छ।
छैन केही नै भएन अहिलेसम्म त ठिकै छ।
नाइस नाइस। त्यो स्कर्पियोहरूको त्यो उयोहरू भाँचेर बसिरहेको हुन्थ्यो क्या मुस्ताङमा त। त्यो भन्नु हुन नि खास लोड पनि धेरै छ नि त, 9जना मान्छेको त्यत्रो सामान होइन।
मेरो त अँ दाइ राइट राइट
त्यो अब त्यो अँ भने मान्छेहरू यार
दाइ इन्डियाबाट आइदिन्छ यार, फेरि गाडीमा
वाइल्ड इन्डियाबाट
मर्दिने फेरि माथि गएर।
त्यो 7 सिटरमा यिनीहरू 10-11 जना बसेर आइदिन्छ नि, लाइक I wonder how.
अँ अँ
मेरो गाडीमा 5 जना जाँदा त नि यही गिदीहरू जसरी बसिरहेको थियो त्यहाँ अझ।
इन्डियनहरू जुगाड गरेर जानु पुग्दिन्छ नि त, त्यही भएर नि त नि चट्ट अहिले त बाइक लिएर आउँछन् धेरै छ इन्डियनहरू।
इन्डियन त मेन त गाडी
अस्ति म चितवनमा थिएँ क्या दाइ सुटको लागि होइन, त्यहाँबाट फर्किरहेको स्प्लेन्डरमा युपीबाट आइरहेको थियो क्या,
अँ
अँ के आउँछन् भने
अँ हो त पुग्यो नि ब्रो।
त्यो स्प्लेन्डरमा त फुल ट्याङ्क हालेर पुग्यो होला, नेपाल घुम्नु पुग्छ होला तिनीहरू त।
प्लस इन्डियाको तेल ब्रो, जस्तो इन्डियाको तेल
अँ है
अस्ति मनाङमा स्कुटरमा आएको थिएँ बाउ छोरो,
तिम्रो त्यो
त्यो त स्कुटर त ठिकै हो।
ए थोत्रो स्कुटरमा क्या पुरा त्यो कुन चाहिँ स्कुटरमा बाउ छोरा इन्डियादेखि आएको घुम्नु सक्दिनँ क्या इन्डियनहरू फेरि।
ए है
उनीहरूको प्लान के थियो थाहा छ? त्यो स्कुटर बिग्रियो भने त्यहीँ छोडेर हिँड्ने नि, बसमा आउने प्लान थियो, त्यो बिग्रियो नि त्यही भएर तैँले देखायो, नत्र त त्यो स्कुटरमा आउने त त्यस्तै बाउ छोरो यार घरमा।
साइको वाइल्ड।
त्यो त
तर इन्डियाको तेल दामी छ नि त ब्रो, I think mileage साइलेज राम्रो हुँदाखेरि बाइक साइक पनि आइदिन्छ होला क्या।
है
किन भन्दा
यहाँ त हाल्नै पऱ्यो नि कि सबै बोकेर आउनु, तेलले पनि के हुन्छ भ्याउँछ र त नि, त्यो तेल बोकेर आउनु पऱ्यो, ए कहाँ सक्नु त, त्यो त हाल्नै पर्छ नि जतिसुकै जे गरे पनि।
होइन बोर्डरमा हाल्ने,
बोर्डरको मान्छेले ठिक चला त है, इन्डियाको झट्ट हाल्यो है।
बोर्डरमा चाहिँ इन्डियाको चट्ट हाल्यो दामी तेल पाउँछ ब्रो, बोर्डरको लागि सजिलो पनि छ, इन्जिन पनि दामी हुन्छ।
इन्जिन पनि दामी भयो है।
तिम्रो अलिकति नजिक बोर्डर साइडमा त एउटा सानो केही ल्याङपारा होला, अलिकति परको बजारमा त राम्रै हुन्छ नि त, दुई तिनवटा स्पिड स्पिड टाइपको, अन्त तिम्रो राम्रो तेल हाल्न पाइन्छ क्या। यस्तो लाइक जमिन आसमान फरक हुन्छ त्यहीँ त पनि नर्मल पेट्रोल स्पिडको बिचमा नेपालको पेट्रोल त ब्रो के के ब्रो, नेपालको पेट्रोल त दामी छ ब्रो। पानी पनि छैन यार, के हो
नेपालको पेट्रोल दामी छ, दाम पनि घटेको छ,
सर? पानी छ? ए पानी रहेछ, दिनुहोस् म पिउँछु। सो टुर सुर एल्बम साल्बम मुभी तिमीलाई खेल्न मन छ भने तिमीले?
अँ दाइ तर मलाई चाहिँ भिलेन चाहिँ केजिएफ टाइप क्या,
भिलेन बनेर। अँ एक्ज्याक्टली।
ए त्यसो नभन न।
गुन्डा होइन दाइ, गुन्डा होइन तर हिरो क्या लास्टमा गरेर होइन,
अँ ए ओके
ए लास्टमा हिरो चाहिँ हिरो, तर त्यो दामी काम पनि हो क्या।
हिरो हिरो हो तर त्यो त्यो होल थिङ। अब दाइ मलाई नि क्या
अँ
रबिनहुड
गरेर कहाँ सुहाउँछ त नि मलाई,
एक्ज्याक्टली,
अँ सुहाउँदैन तिमीलाई।
अब फेरि मलाई गुन्डै बन्नु मन छैन, अब
हिरो बन्न त्यही भ्याउँछ क्या।
अँ फेरि अँ त्यो
त्यसलाई लिएर पनि गर्नु छैन मलाई फेरि होइन होइन, अब जे होस् मलाई राम्रै खालको गर्नु मन छ जे होस्।
त्यो एक्टिङ चाहिँ मलाई गर्नु मन छैन। दामी दिरा उसले ल
डाइरेक्ट गुन्डा सुहाउँदैन।
दाइ एक ब्रेक लिनुपर्छ क्या हो।
किन लिउँ न ब्रेक।
ल ल ल गरौँ।
होइन त?
हामी रेडी छौँ भन्ने
ल प्लिज सुरु गरौँ अहिलेको कन्भर्सेसनलाई रफ्तारमा बढाउँ। व्यक्ति।
हजुर।
के छ खबर ब्रो?
ठिक छ, हजुर के छ?
ठिक छ ब्रो। सो लाइक तिमी अहिले बसिरह, एक्लै बसिरह हो तिमी?
हजुर।
हो? मम ड्याडी कहाँ बस्नुहुन्छ?
घरमा।
लाइक
कोठामा एक्लै पनि।
काठमाडौँमै?
हजुर।
बट you staying यताउति?
हजुर।
किनकि तिम्रो अब आउने जाने लेट, कहिले काहीँ रेकर्डिङ छ यताउति। That's good also.
तपाईँ यहीँ बस्नु भएको छ, कहाँ बस्नु भएको छ?
तिमी यहीँ, मेरो त यहीँ छ।
घरै छेउमा।
ए अँ।
यहीँ नजिक छ घरै।
अब घर छेउमा छ र यहाँ स्लिपिङ के ल्याएर यहीँ सुत्छु भन्दैछन् अब।
त्यही त, मैले ऊ म्याटलाई देखिसकेँ।
त्यही त, अब यहाँ यहीँ बस्नु पऱ्यो स्टुडियोमा अब।
अघि छिटो के भन्छ, पराग थुक्यो म्याट ल्याएछ भन्दै थियो।
अँ, के?
पराग थुक्या त होइन, त्यो यस्तो फुच्चेले दही सही पोख्दैछ, त्यसलाई मैले त्यो गाडीको अटो सफा त्यो एउटा फोम पाउँछ क्या, सरर हालेपछि चाहिँ त्यसो आफै
के थाहा, के त गाडी भयो थाहा हुन्छ।
रातो रङको दही, रातो छ भने पुरै कार्पेट दही भन्नुहुन्छ यार।
रातो लाग्यो भने नि कार्पेट त लिएर आएँ नि त कान्छ।
कन्ट्रिब्युसन त छ नि।
कन्ट्रिब्युसन त छ नि।
कन्ट्रिब्युसन त वाइल्ड छ यहाँ दाइ, आजकल सबै दिनभरि यहीँ बस्ने हो।
दाइ सबै मैले ल्यायो भन्दा नि फेरि।
होइन, सो त यसले ल्यायो।
त्यो त त्यो त उसले दाइ तपाईँलाई मैले ल्यायो भन्थ्यो भने।
मलाई यसले ल्यायो फेरि।
होइन, मैले पिएस ल्याइदिएँ, दाइले पिसी ल्याउनु भयो, यसरी ल्याउँदैछौँ कि हामी घरको सबै सामान यहाँ ल्याएर राख्दैछौँ कि अब बिस्तारै बिस्तारै म्यानेज त्यसरी हुन्छ।
अब एक दिन बाबुले अब ठिकै छ नि बाबु, अब बुढी बच्चालाई पनि त्यतै लिएर
माथि त दाइ अनि पेन्ट हाउसमा खाली रहेछ माथि।
पेन्ट हाउस।
पेन्ट हाउसै खाली छ त माथि।
बाबु यसो गर न, अब सबै गलेजा पनि गइसक्यो, सोफा पनि गइसक्यो, अब खाट तैँले किनिहालिस् त्यो फोल्डिङवाला, लैजा बाबु, बच्चालाई पनि त्यता लैजा। अब तिमीहरूलाई गाह्रो हुन्छ भने एक महिनाको लागि खाना खान यतै आउनु भन्ने कुरा। ओ नो।
नजिकै दाइ ढिलो आउँछ भने नजिकै खोल्दै गएर है, तै पनि चाँडो चाहिँ आउँदैन, तर यो काम छैन यो।
ठिक छ।
तर चाँडो नआए नि आएपछि चाहिँ आएको आयो हो नि त फेरि, तर आउँछु नि त म एटलिस्ट।
त्यो चाहिँ राम्रो छ बानी चाहिँ।
सो त्यो छ। अनि सो अरू के छ अब, लाइक what topic के छ?
अरू हामीसँग के टपिक होला त? मलाई त केही थाहा छैन टपिक पनि।
अब
मेन भनेको हाम्रो आजको मेन फोकस भनेकै हाम्रो प्रमोसन थियो। दुईवटा प्रमोसन हामीले हान्यौँ, थर्ड प्रमोसन पनि हान्यौँ त्यो, किनभने एल्बम आउँदैछ उसको मेन कुरा भनेको मेन कुरा भनेको प्रमोसन हो।
ए अँ, उसले त त्यो भयो।
हाम्रो आजको मेन फोकस भनेको उसले पनि भनिसकेको थियो अस्ति हाम्रो भिडियो कलमै भनिसकेको थियो, प्रमोसन गर्नु पऱ्यो नि त भनेर। त्यही थियो मेन फोकस भनेको हाम्रो आजको।
रमाइलो लाग्छ दाइ मलाई, दाइ उत्सव दाइसँग स्पेसली बसेर गफ गर्न, दाइको जोकहरू एकदम स्पोन्टेनियस।
अफमा चाहिँ क्या हँसाउने?
जोक तो आप भी मारते हो भाई।
अफमा चाहिँ
जोक तो आप भी लास्ट तर भेग चाहिँ लास्ट सेफ खेल्दो रहेछ यो, लाइक एकदम दामी, लाइक दामी पनि हो।
म अलिक सेफ खेल्छु।
ठिक हो नि त अनि।
एकदम दामी हो। Like I don't have, मेरो लगाउ ही नहीं है।
मेरो नि यसो अब साथीहरूसँग यसो ह्याङ्गर स्याङ्गर गर्दा त खासै निस्किरहेको हुन्छ दाइ, त्यो त खासै मतलब भइरहन्छ। यो त कहाँ फेरि अब पछि पछिसम्म भइरहन्छ, बाबुले 10 वर्षपछि हेर्नु पनि पायो होइन।
ड्याडी त होइन।
के अरे अस्ति एउटा मैले
दाइ सोच्नु न, अनि 18 वर्ष 20 वर्ष पुगिसकेपछि अनि तैँले मेरो बारेमा के भनेको थिएछ भने मेरो घरमा आएर पिट्यो भने ऱ्याक हुँदैन।
छोरोले होइन।
त्यो पनि हो, तर त्यसो हुँदैन, उसलाई थाहा नै हुँदैन, उसले हेर्दैन नि, म हेर्नै दिँदैन नि।
अँ दाइ हेर्नु दिँदैन।
तपाईँले रोकेर साध्य लाग्छ।
एउटा टाइमपछि सबै भिडियोजहरू प्राइभेटमा राख्नुपर्छ हो नि त।
बाबा एकछिन पकाइ, म फोन गर्छु 5 मिनटमा।
त्यो हो। सो क्या
या हामीसँग अब 5 मिनट रहेको छ भन्ने थाहा भयो।
होइन, अब 5 मिनट हुँदैन, अब झट्ट झट्ट
ल, झट्ट मिलाएर अब
म पनि अर्को पनि जान्छ क्या दाइ।
त्यही भने। सो लाइक अब like intense conversation, sorry.
Album लन्चमा चाहिँ यसो।
Of course man.
एल्बममा जस्तो तिमीले एकदम धेरै जनरहरू पनि ट्राई गरेको छौ भनेको थियौ नि होइन?
अलिक different different
different different genre भन्दा अलिकति केही भन्न मिल्छ, कुरा गर्न मिल्छ?
अलिकति अब दाइ अल्टरनेटिभ के अरे अल्टरनेटिभ रक्स पनि छ, अनि अब आरएनबी पनि छ, अनि अब अलिकति के भन्छ अरू चाहिँ भन्न आएन दाइ मलाई होइन।
इन्स्ट्रुमेन्टहरूसँग नि गरेको छौ, एक्सपेरिमेन्टहरू गरेको छौ?
इन्स्ट्रुमेन्ट सबै गरेको छ योपालि चाहिँ।
नाइस नाइस।
यो अर्केस्ट्रा हुन्छ नि दाइ, त्यो होल सेटवाला पनि छ एउटा गीत चाहिँ।
ऱ्याप चाहिँ नहान्ने?
ऱ्याप पनि छ।
ऱ्याप त अब हामी खान्छौँ।
अब आजको लागि चाहिँ माया गर्दै गर्नु होला चिलपिल्लाई र मलाई पनि।
ऱ्याप भइसकेको छ।
अनि
होइन, ऱ्याप त हामी हान्छौँ भनेको ऱ्याप हामी ऱ्याप हान्ने
ए म त ऱ्याप
हामीले ऱ्याप
Not the WRAP, हामीले त ऱ्याप।
म त त्यो त ऱ्याप हान्छ दाइ, यो चाहिँ दाइले निकेश भन्नुभयो।
निकेश ऱ्याप।
निकेश ऱ्याप।
निकेश।
बम बक्लान भने जस्तो पुरै उसको।
के हो बम बक्लान त्यो त स्ल्याङ हो त्यो अलिकति, तर
के हो त्यो भने के हो के हो?
कस्तो खालको स्ल्याङ?
स्ल्याङ दाइ।
कतातिर?
जेमा नि जस बाहिरतिर, बाहिर भन्दा नि अब I think this is एकदम अलिकति अफ्रिकन साइडतिरबाट युज हुन्छ यो चाहिँ।
नाम कसो?
यो चाहिँ अब मैले धेरै ठाउँमा युज भएको देखाएको छु क्या दाइ। So that I think that's how I got an idea like त्यो। मलाई खास यो एकदम युज गर्ने आइडिया चाहिँ म भर्खर युकेबाट फर्केको थिएँ दाइ, अनि त्यहाँ मेरो साथी छ क्या स्टार बोय गोले भन्ने, अनि उसले चाहिँ एकदम is very ऊ त्यसमा इन्भेस्टेड छ, लाइक त्यस्तो खालकोमा छ। अनि त्यसपछि उसले एकदम युज गरेर हुन्थ्यो, अनि ठ्याक्कै यो गीतमा त ओ ल दामी हुन्छ।
त्यही त।
त्यो चाहिँ दाइ अब जस्तै अब कोही कोही एक्सिडेन्ट भयो भने आ बाम्बा क्लाट बुझ्नु भएन, अब तपाईँले दामी एउटा गाडी ल्यायो भने ओ बाम्बा क्लाट, त्यो चाहिँ you can use it in the very different ways दाइ।
ए ओके।
त्यो चाहिँ अब ल ल प्रसाद, अब टेन्सन भयो हुन्छ नि, अब ओइ ल ए मेरो त्यो साथी मरेछ भने ल बाम्बा क्लाट, त्यसरी पनि युज गर्नु मिल्यो, त्यसरी युज गरेर हुन्छ।
हाम्रो मुजी जस्तो
अब मलाई एक्ज्याक्ट त थाहा छैन दाइ होइन, अब म तर मैले पनि बुझेको।
यस्तो लाइक अनएक्सपेक्टेड इमोसनको लागि युज गर्ने।
बुझेसम्मलाई ठिक भयो त्यो।
Surprise type.
Surprise like good or bad, both.
Bad both.
Maybe like the tone or different. A okay.
त्यसमा युज भएको देखेर चाहिँ मैले युज गरेको।
युज भएको देखेर, ओके,
त्यही त, दामी थियो धेरै पछिको।
अनि मैले चाहिँ त्यो के अरे क्ल्याप that S भनेर खालको दिया हो नि त मैले, अनि त्यो चाहिँ क्ल्याप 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 बाम क्लाट भने हो क्या मैले चाहिँ। अब त्यो चाहिँ अब अलि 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 ओ सेट Types क्या।
ए okay. I get it. I think I get it.
video हेर्नु तपाईँले?
I think I get it.
video हेर्नुमा बुझ्नुहुन्छ तपाईँले किन हले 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 गरेर भन्यो भनेर। त्यो ठ्याक्कै ठ्याक्कै मिल्यो त्यसको लागि।
Clap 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 ब्लाम ब्लाम ब्लाम। I get it, man.
त्यही हो, त्यही हो।
अँ त्यसरी नै लिउँ।
मेरो त्यो बम्प क्ल्याप चाहिँ अहिले दौडिरहेछ।
सेट।
Oh man.
मिल्यो मिल्यो, त्यो पनि त्यहाँ पनि हाल्न मिल्यो।
मिल्यो मिल्यो।
त्यही यस्तो यस्तै कुराहरूमा अब अलिकति इस्युजहरू भइरहेको थियो मान्छेहरूले, अब के किन यस्तो यस्तो गइरहेको रियाक्सनहरू, तर मलाई त एकदम मन परेको थियो मान्छेहरूको रियाक्सन्सहरू।
होराको रियाक्सन चाहिँ हाँस उठेको थियो मलाई।
होराको त के हो?
होरालाई फेरि फेरि भन्दै थियो पुरै।
होइन, त्यो मलाई त रमाइलो लाग्छ त्यो भाइ, त्यो भाइले त
होरा भाइलाई भेक दादाले के गरे रे, भेक दादाले भन्दै थियो। भेक दादा के हो यो, बिचमा तपाईँको यति मात्रै हो गर्दै थियो पुरा।
अनि होरा पनि खास गेम सेम खेल्ने तर लास्ट फनी रहेछ त्यसको कमेन्टहरू क्या
अब
एकदम एकदम एकदम
वाइल्ड फनी
लास्ट फनी छ हौ, अब
मलाई अब यस्तो फेरि मान्छेहरूले चाहिँ अब कसरी प्रमोट गरेर थियो त्यो कुरालाई भन्दाखेरि ओहो ल यस्तो भने यार भेक्ला त भनेर।
रहेछ त्यो मान्छे।
त्यत्तिकै
अब मलाई त म I know him very
Yeah, exactly.
चिनेको मान्छे भयो।
personally नि त, अनि चाहिँ मैले त्यसरी दिइरहेको थिएन, मैले चाहिँ बरु कल गरेर तँलाई गीत राम्रोसँग नसुनिकन तँ यसो गर्ने भयो भने दाइ मैले त सुने पछि भनिसकेँ नि दाइ, मैले भनिसकेँ भन्दैछ। त्यो कसरी मैले लिने भन्ने कुरामा फरक पर्छ दाइ
होराले रियाक्सन
एक्ज्याक्टली हो।
होइन, मान्छेले कसरी लिने भन्ने।
मान्छेलाई चाहिँ उचाल्न खोज्छ, अब तिमी उचाल्दैनौ भने
अब भन्ने मान्छेले जति नै भन्छन् दाइ, जे नै भनिदिन्छ नि मान्छेले, ए के गएको कस्तो गएको, अब त्यही मान्छेहरू इन्स्टाग्राम टिकटकमा अनि ल ए धुप बालेर यस्तो यस्तो भइरहेछ भनिरहेछ मान्छेहरू अहिले होइन, ठिक छ जीवन चलिरहेछ जे होस्।
चलिरहेको छ नि।
कसलाई भनौँ धुप बालेर गरिरहेको
होइन त्यसरी भन्नु खोजेन जस्तो मान्छे त ठिक छ होइन, त्यो जे होस् मान्छेले जे नै भन्न पाएको दाइ।
खोज्नै पऱ्यो म इन्स्टाग्राममा गएर।
अब यो at the end of the day तपाईँले कसरी लिन्छ भन्ने कुरा। अब मैले जस्तै तपाईँलाई त्यो त दाइ भन्यो भने तपाईँले तमा म दाइ होइन त मुजी भने भन्नु र यसले चिलमा भने यार भनेको तपाईँले कसरी लिन्छ भन्ने कुरा दाइ म्याटर्स क्या दाइ लास्टमा गएर होइन।
या एक्ज्याक्टली ब्रो। हो
अब त्यो चाहिँ बुझ्नु पऱ्यो भन्ने कुरा।
त्यही त, त्यो पनि
सो म चाहिँ अब त्यही सिचुएसन हेरेर अब कसरी लिने कसरी भइरहन्छ कुरा
मेन कुरा भने
कसले भने कुन उसमा भने सेन्समा भने
गरेर।
मन
भनेपछि
राइट राइट,
नपर्ने मान्छेले भनेको त छुटिहाल्थ्यो होला नि होइन, मनपर्ने मान्छे भए त फरक परेन।
होइन यसो त मन नपर्ने त खास अब आफूलाई मन नपर्ने त्यो मान्छेले नि त मन नपराउने, त्यो दिने भएर त मन नपर्ने हो नि त होइन।
त्यही त हो नि।
भाइसँग नमिलेपछि होइन,
तर भाइसँग नमिलेपछि त अन्त भाइसँग नमिल्ने मान्छेले ओ यार ओ ओ होइन, दुश्मनी चाहिँ सेक्री निन्जा टाइपमा हुनुपर्छ।
माया गऱ्यो दाइ, ओपन माया गऱ्यो होइन, दुश्मनी गऱ्यो माया ओपन दुश्मनी गर टाइप होइन दाइ, दुश्मनी पनि ओपनै गर्नुपर्छ दाइ
खुल्लामा खुल्ला
हेलो टाइपको दुश्मनी चाहिँ क्या।
मारिदिनेतिर पुग्दिने हो। कस्तो दुश्मनी भनेको
अनि त्यो फ्यु भने चाहिँ अब कुनै मुभ हुनसक्छ जे पनि, that's all the metaphor.
होइन। त्यो ब्रुसले हाने जस्तो क्या।
1 इन्च 1 जस्तो
One in punch
ब्रुसलीको त्यो पनि
Bruce Lee.
ल दाइ आजले यति गरौँ
ल यति भन्दै हामी आजको
यति गरौँ
होइन, अब यति भन्दै यस पखनमा भनिदिउँ न।
एपिसोडलाई ए होइन यति भन्दै तिमीले त्यो जान्नु
सो अब हाम्रो जुत्ता पनि निस्किसक्छ, त्यति बेलासम्म तपाईँहरूलाई त्यो जुत्ता लिनु मन छ नजिकैको स्टोरमा गएर, क्यालिबर स्टोरमा गएर लिन सक्नुहुन्छ। हेर्नुहोस् आहा कति राम्रो छ, कस्तो छ भन त।
त्यही त।
एकदम राम्रो छ, कस्तो कम्फर्टेबल छ भने म आजबाट हिँड्छु मात्रै।
नजिकै स्टोरमा गएर लिन सक्नुहुन्छ। अनि हुबा र मेरो पनि कोल्याब निस्किँदैछ, त्यो लुगा चाहिँ अनफर्चुनेटली म लानु पाइनँ किन आज सुट भइरहेको थियो त्यसको।
ओके
अनि एल्बम आउँदैछ, माया गर्नु होला, गीत आउँदैछ,
एल्बमको नाम
life as a movie. See you. Alright दाइ, ऱ्याप हान्नु, ताली बजाउँ।
फिलोसोफी सो मलाई अन्तिममा के भन्नु मन लागेको छ भन्दाखेरि चाहिँ लास्ट छ नि एउटा कुरा।
ए, अझै अन्तिम बाँकी छ दाइ। ल ल ल,
क्षितिजले आज आफ्नो प्यान्ट मात्र आफ्नो लाएर आएर, त्यो सर्ट पनि त्यसले कुनै गेम सोमा पाएको हो, त्यसले मोजा पनि अन्त्य कहीँ पाएको हो, जुत्ता पनि हो कि ल।
दाइले नबोल्नु सकिँदैन। होइन होइन होइन, प्यान्ट सर्ट त बाउको हो।
ए सर्ट पाएको अन्त्य उसको होइन नि त, उसको होइन, उसको होइन,
मोजा चाहिँ आफूले किने, ए गेम्समा पायो मोजा चाहिँ।
गेममा पाएको मोजा। तैँले जिन्स मात्र आफ्नो क्या तेरो हो, जिन्स मात्र आफ्नो क्या, मिल्यो मेरो
हो, जुत्ता जिन्समा त मेरो ठिक छ, कट्टु पनि मेरो आफ्नै हो, ठिक
जिन्स
कुरा।
छ, जे छ
पनि 7 वर्ष अगाडि दसैँमा किनिदिएँ बाबुले, स्योर छोराको हाइट बढ्छ भनेर किनिदिएँ।
So thank you so much Vivek bro, like
Thank you दाइ,
धेरै धेरै धन्यवाद,
for यहाँ आउनेको लागि त of course thank you so much, तर like for inspiring lot of youths, अनि त्यसपछि फर गेटिङ इन्टु बिजनेस, कतिजनालाई बाटो देखाइदिइरहेको छ ब्रोले होइन, यो तरिका हो, ए केटा हो, म त यता पो कुल हो त, यता त म त I'm a business man भन्ने टाइपको हुन्छ।
thank you for having me दाइ। Right दाइ। Right.
So like you're balancing that and त्यसपछि so thank you for inspiring युथहरूको लागि and like giving them good time
Thank you दाइ,
धेरै धेरै धन्यवाद।
and giving us good time.
thank you दाइ। जुत्ताको लागि thank you भन्नु न।
So and जुत्ताको लागि त अनि हामी आउँदैछौँ, त्यो एकदम सजिलो लाउनलाई पनि, डान्स गर्न पनि सजिलो, फ्लोरमा नचिप्लिने क्यालिबरको जुत्ता भेगको कन्सर्टमा एकदम चाहिने हुन्छ।
ए जुत्ताको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई त्यो जुत्ता लाएर जानुहोस्, टिकटै चाहिँदैन।
Not bad, not bad हजुर।
Not bad, not bad.
Best हो त्यो त।
So हजुरलाई लास्टमा के भन्नुहुन्छ? Subscribe,
Thank you, thank you. A thank you, subscribe subscribe.
अब भनेर बाई भन्छ।
like, subscribe, like, subscribe.
Thank you.
धन्यवाद।